नमस्कार, म गणेश राई सधैँ आज पनि यहाँहरू समक्ष आइतबारे कुराकानी गर्न उपस्थित छु र आजको दिन यहाँहरूको सबैको शुभ रहोस् ईश्वरसँग प्रार्थना गर्दै सधैँ चाहिँ आज पनि सिटिजन एक्सन पार्टीको तर्फबाट सिक्किमसँग सम्बन्धित विभिन्न मुद्दाहरूमा आफ्नो पक्ष र आफ्नो कुराहरू यहाँहरू सिक्किमे नागरिक समक्ष, सिक्किमे समाज समक्ष राख्न लागिरहेको छु र आशा गर्छु यहाँहरूको आजको दिन शुभ रहनेछ, राम्रो रहनेछ। र हामीले सबै सिक्किमलाई थाहा छ कि ग्लफले 2023 को अक्टोबरको ग्लफले जुन चाहिँ साउथ लोनाक लेक आउटब्रस्ट भएको थियो, त्यसको कारणले गर्दाखेरि धेरै क्षति भएको थियो। त्यस पश्चात 2023मा भएको 24, 25, आज 26, हामी आधा वर्ष आइसकेका छौँ र आधा वर्षसम्म आज लागि 3 वर्ष बादमा पनि विशेष गरेर लाचेनवासीहरूले दुःख तकलिफ पाइरहेको, उहाँहरूले दुःख समस्या भोगिरहेको र लाचेन टुरिज्ममा डिपेन्ड हुने जग्गा हो र आजसम्म पनि त्यहाँ सुचारू रूपमा टुरिज्म नचल्नु, बाटो सही तरिकाले अहिलेसम्म सरकारले या भारत सरकारको निकायहरूले राम्रोसँग बाटो बनाउनु नसक्नु यो दुर्भाग्यको कुरा हो। अनि लाचेनका जनताहरू, लाचेनपाहरू सबै गान्तोकमा आएर उहाँहरूले सरकारलाई दबाब दिएर, प्रेसर दिएर उहाँहरूको गुनासोहरू सरकारमा यो पालि पनि दोस्रोचोटि उहाँहरूले पुर्याउने चेष्टा गरेको छ, कोसिस गरेको छ र सरकारले पनि यसमा हाई लेभल मिटिङ राखेर उहाँहरूको समस्या समाधान जुलाई 15 सम्म गर्ने सरकारबाट वचन दिएको पनि हामीले मिडिया मार्फत जानकारी पायौँ। र आज कतिले भन्नु सक्छ लाचेनलाई यस्तो समस्या परिरहेको छ, सिटिजन एक्सन पार्टी किन बोल्दैन, त्यहाँ किन जाँदैन र एउटा विपक्ष पार्टीको भूमिका किन निभाउँदैन भन्ने मान्छेमा जिज्ञासा हुन सक्छ, तपाईँहरूमा यो मनमा कुराहरू उठ्न सक्छ। र आज लाचेन विषयमा म आफ्नो कुराहरू यही विषयमा राख्न चाहन्छु सर्वप्रथम। र हामी सिक्किमेलाई थाहा छ लाचेन र लाचुङमा दुईवटामा सिक्किममा जुम्सा सिस्टम छ र त्यो एउटा पौराणिक, त्यो परम्परागत पौराणिक लोकल सेल्फ गभर्मेन्ट, त्यहाँ स्थानीय तहमा कसरी उहाँहरूले आफ्नो समस्या समाधान गर्ने, स्थानीय सरकार कस्तो हुनुपर्छ भन्ने चाहिँ उहाँहरूको आफ्नो ट्रेडिसनल त्यहाँनिर सरकार चलाउने सिस्टम छ, वर्षौँदेखि आएको, कुन कहिलेदेखि हो। र त्यो व्यवस्थालाई भारत सरकारले 73औँ संशोधन ल्याएर 73औँ संशोधन अन्तर्गत चाहिँ संवैधानिक पञ्चायतहरूलाई पनि संवैधानिक मान्यता दिएर सरकारको रूपमा स्थापित गर्यो भने देशमा नै लाचेन र लाचुङ जुम्सालाई चाहिँ भारत सरकारले बनाएको कानुनहरू, सिक्किम सरकारले पञ्चायती राज सम्बन्धित बनाएको कानुनहरू त्यहाँ नलाग्ने, तर उहाँहरूले जुन तरिकाले ट्रेडिसनल तरिकाले, पौराणिक तरिकाले उहाँहरूको त्यहाँनिर चल्दै आएको व्यवस्था जस्तो छ लाचेन र लाचुङमा, त्यो व्यवस्थालाई उहाँले कायम गरेर जुम्सा सिस्टमलाई अगाडि बढाउने र जुम्सा सिस्टमलाई चाहिँ इक्विभ्यालेन्ट टु पञ्चायत, ग्राम पञ्चायतको अधिकार दिने र त्यो स्टेटस उहाँहरूले पाउँछ भनेर चाहिँ सरकारले यो कानुनी रूपमा उहाँहरूलाई यो मान्यता दिएको छ जुम्सालाई। र त्यहाँनिर जुम्साको हेड पिपन भन्छ, पिपन हुन्छ र उहाँहरूले नै वर्षमा उहाँहरूको एकताल चुनाव हुन्छ, उहाँहरू बनिन्छ अनि पिपनलाई सहयोग गर्ने त्यहाँनिर सब अर्डिनेट्स पनि हुन्छ। र त्यसरी चाहिँ सिक्किममा दुईवटा लाचेन र लाचुङमा जुम्सा व्यवस्था छ र अति नै मजबुत व्यवस्था छ, पौराणिक व्यवस्था छ र उहाँहरू एकदम स्ट्रिक्ट तरिकाले उहाँहरूले जुम्सा सञ्चालन गर्नुहुन्छ र जुम्सा सिस्टम एकदम कडा छ, स्ट्रङ छ। र जुम्सा त्यहाँनिर पिपनकोमा सबै पावर हुन्छ, शक्ति जम्मै पिपनकोमा हुन्छ र पिपनले आफ्नो पावर युटिलाइज गर्छ। र आज म लाचेन सम्बन्धित सिटिजन एक्सन पार्टीको है हामी त्यहाँ जाँदाको घटना आज म सिक्किमलाई बताउन चाहन्छु। हुन त पहिला पनि यो कुरा बताएको र आज फेरि पनि म लाचेनको कुरा आउँदाखेरि कुरा दोहोऱ्याउन चाहन्छु। र 2023 को अप्रेल 14 तारिक म स्वयं अनि मसँग केही हाम्रो पार्टीका लिडर्सहरू हामी गुरुदोङमर गइरहेको थियौँ र सरकारबाट बेसक त्यहाँनिर हामी प्रोटेक्टेड एरिया हो, त्यहाँ पर्मिसन लिएर जानुपर्छ र हामीले सम्बन्धित विभागबाट पर्मिसन लिएर हामी लाचेन गएको थियौँ र 14 अप्रेल 2023मा लाचेनमा एक रात त्यहाँ बास बसेर त्यहाँबाट मात्रै गुरुदोङमा जानु सकिन्छ, एक रात त्यहाँ बस्नुपर्छ। र गुरुदोङमारमा गएर नयाँ पार्टी हामीले जनवरीमा मात्रै बनाएको र गुरुदोङमार गएर हामी पूजा गर्ने, त्यहाँबाट फर्किने, कुनै राजनीतिक कार्यक्रम थिएन। र त्यसरी हामी गएका थियौँ। र जहाँनिर हामीले लाचेनमा बस्नेको व्यवस्था मिलाएको थियौँ 14 अप्रेल 2023मा। अनि त्यहाँनिर जाँदाखेरि म बाटोमा जाँदा जाँदा मलाई खबर आयो कि जहाँनिर हामी बस्नुपर्ने त्यहाँ होटल मिलाएको थियो, त्यो उहाँको मालिकलाई, उहाँको होटल अनरलाई दबाब दिएर, प्रेसर दिएर त्यो होटलमा एकदम गणेश राई अनि उसको टिमहरू बस्नु नदिनु भनेर चाहिँ पिपनको हुकुम भयो र त्यो होटल हामीलाई बस्नु नदिने भयो। र के गर्नु, बाटोबाट फर्किनु कि अब जानु भनेर मलाई खबर आयो। मैले भने लाचेनमा, लाचेन त टुरिज्म हो, त्यहाँ कोही पनि होटलमा गएर बस्नु सक्छौँ, हामी राजनीतिक कार्यक्रम लिएर गएको होइन, हामी त गुरुदोङमार गएको हो र गुरुदोङमार त हामी कुनै पोलिटिकल प्रोग्राम्स लिएर गएको थिएन भने मैले भने जो हामी कहीँ होटलमा बास पाइन्छ होला, होटलमा बसौँ, ठिकै छ। हामीले जुन चाहिँ होटलले अब हाम्रो क्यान्सल गर्यो, त्यहाँ नबसौँ र अर्को होटलमा गएर बसौँ भनेर हामी गयौँ। र मभन्दा अगाडि मेरो केही साथीहरू, हाम्रो पार्टीका लिडर्सहरू लाचेनमा पुगेर उहाँले अर्को होटलको बन्दोबस्त गर्नुभएछ र म पनि साँझमा त्यो होटलमा पुगेँ, होटलमा बसिरहेको थिएँ। अनि पहिलो जुन चाहिँ होटल हामीले बुक गरेको थियो, अनि त्यो होटलको अनर, होटलको मालिक, म त्यो जुन चाहिँ होटलमा बसिरहेको थिएँ त्यहाँ उहाँ आउनुभयो र आउनुभयो र उहाँ ट्रेडिसनल ड्रेस लाउनु भएको थियो र साँच्चै मेरो अगाडि उहाँ उभिएर मलाई हात जोडेर, उहाँले हात पनि उहाँको काम्दै थियो र उहाँले हात कमाउँदै मसँग माफी माग्नुभयो र मलाई माफ दिनुहोस् कि मैले तपाईँहरूको होटल, मेरो घरमा मेरो होटल तपाईँलाई दिएको बस्नु, तर मलाई यति ज्यादा प्रेसर भयो जुम्साबाट, पिपनबाट कि गणेश राईलाई कुनै पनि हालतमा त्यो बस्नु नदिनु, फर्काउनु भन्यो। त्यस कारणले गर्दाखेरि तपाईँलाई चाहिँ अब यहाँनिर नबस्नु, है, लाचेनमा बस्नै नदिनु भनेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ यो होटलमा पनि बस्नुभएछ, यहाँबाट तपाईँ फर्किदिनुहोस् भनेर मलाई उहाँले हात जोड्नुभयो। र यो साँझको सायद 7 बजीतिर कुरा हो। अनि मैले उहाँलाई भने तपाईँको होटलमा हामी बसेन ठिकै, तर हामी त सिक्किमको सिटिजन हो, हामी यहाँनिर पर्मिसन लिएर आएको छौँ, अर्को होटलमा त हामी बस्नु पाएन, हामी किन लाचेनबाट फर्किनु मैले भने। अनि त्यसो भन्दाखेरि होइन, मलाई नै अब पिपनले प्रेसर गर्छ, मलाई कारवाही गर्छ, म माथि एक्सन लिन्छ जुम्साले, र तपाईँ यहाँ नबसिदिनुहोस् भन्ने उहाँले भन्यो। मैले भने यो हाम्रो पनि सिक्किम हो र हामी कुनै राजनीतिक कार्यक्रम लिएर आएको होइन र हामी बस्नु पाउँछ, हामी बस्नेछौँ भनेर त्यो होटलको मालिकले पनि भने बस्नु त पाउँछ नि उहाँहरू, है, कुनै कार्यक्रम लिएर आएको होइन भनेर त्यो जुन चाहिँ होटल, सेकेन्ड होटल हामीले मिलाएको थियो त्यहाँनिर उहाँको अनर एकदम राम्रो रहेछ, उहाँले एलाउ गर्नुभयो, हामी त्यहाँ बस्यौँ। र हामी बसेको सबै साथीभाइको खाना त्यहाँ अर्डर गरेको थियौँ र रात भएको थियो 9:30मा म रुममा बसिरहेको थिएँ। अनि लाचेनको पुलिस आयो र पुलिस आएर एकजना पुलिस मलाई भने दुईजना पुलिस आएको छ, एकजनाले तपाईँलाई भेट्ने अरे भनेर हाम्रो पार्टीको साथीले खबर गर्नुभयो। अनि ठिकै छ भने मैले रुममा पठाइ मागेँ, रुममा पुलिस आयो एकजना। अनि पुलिसले भन्यो कि तपाईँ यहाँ लाचेनमा बस्नु पाउनुहुन्न, तपाईँ झट्टै यहाँबाट लाचेन छोड्नुपर्छ तपाईँ साथीहरू लिएर भनेर मलाई पुलिसले भन्यो। अनि मैले भने कसको हुकुम हो भन्दाखेरि पिपनको हुकुम हो, पिपनले भनेको छ तपाईँलाई यहाँ बस्नु नदिनु भनेको छ भनेर भन्यो। अनि मैले पुलिसलाई भने कानुनी रूपमा लिगल्ली मैले पर्मिसन लिएर आएको छु है, हामीले यहाँनिर राजनीतिक कार्यक्रम गर्नु आएको होइन, पर्मिसन लिएर आएको छु भने पर्मिसन लिएर आएर हामी के बस्नु पाउँदैन, लु कानुन देखाउनुहोस्, कहाँनिर चाहिँ बस्नु पाउँदैन मैले भनेर भने। अनि उहाँको पुलिसकोमा जवाब थिएन, उहाँलाई थाहा थियो कानुनी रूपमा हामी गएको छौँ र उहाँलाई त एउटा पिपनको दबावमा प्रेसरमा आएर उहाँको पिपनको खबर उहाँ लिएर आउनुभएको थियो। सायद लोकलहरू अप्ठ्यारो मान्यो होला, उहाँले लोकललाई खबर पुर्याउ भन्दाखेरि कसै मानेन होला। अनि पुलिस आयो, मैले भने उहाँलाई हामी जाँदैनौँ, हामी यहीँ बस्छौँ र तपाईँले कानुनी रूपमा हामीले उल्लङ्घन गरेको छैन, हामीलाई एरेस्ट गर्नुहोस्, कानुन लगाएर यहाँबाट निकाल्नुहोस्, एरेस्ट गर्नुहोस्, तर हामी यहाँ बस्छौँ भनेर भन्यो। अनि त्यहाँनिर पुलिस हटेर गयो। त्यसको बादमा 10 बजेको थियो, 10 बजी होटलको त्यो जुन चाहिँ होटल त्यहाँको मालिक आउनुभयो। अनि उहाँले पनि आएर मलाई फेरि हात जोड्नुभयो, होइन मैले त आँट गरेर तपाईँलाई बस्नु दिएकै हो, मेरो तपाईँको यो होटलमा बस्दा मेरो बिजनेस हो, तपाईँले पैसा तिर्ने हो, खानाको पनि पैसा तिर्नुहुन्छ, तर अहिले मलाई यति ज्यादा प्रेसर भयो कि कुनै पनि हालतमा त्यहाँ बस्नु नदिनु भनेर भनेको छ। र यहाँको जुम्सा सिस्टम यस्तो छ, भोलिको दिनमा पिपनले म माथि कारवाही गर्यो भने चाहिँ मेरो होटल पनि बन्द हुन्छ, म परिवार यो होटल चलाएर म परिवार चलाउँछु, होटलले आम्दानीले म घर परिवार चलाउनु पर्छ, मेरो होटल पनि बन्द हुन्छ। अनि जुम्साको यदि पिपनको फरमान भयो कि तँ चाहिँ आजदेखि चाहिँ यहाँ बस्नु पाउँदैन लाचेनमा, लाचेन छोड भन्यो भने मैले लाचेन छोड्नुपर्छ, त्यस्तो कानुन छ यहाँ पिपनको जुम्साको। त्यस कारणले गर्दाखेरि अब खाना तपाईँ एकदम खानुहोस्, म खाना तपाईँलाई खुवाउँछु, तर तपाईँ अब नबसिदिनुहोस्, के गर्नु भनेर उहाँले पनि आएर मलाई हात जोडेर राति 10 बजी।
अनि उहाँको अवस्था, उहाँको मसिनो नानीहरू छ भन्दाखेरि अनि उहाँले भन्नुभयो कि उहाँले दुःख पनि व्यक्त गर्नु, म पनि एसकेएम पार्टीकै हो, एसकेएम पार्टी हामीले सघाएर ल्याएको, तर यस्तो त साह्रै अन्याय भयो, यति साह्रो त बस्नै नदिने त यो के हो कानुन हाम्रो पार्टीले लगाएको, यो त जम्मै पिपनलाई कहाँबाट प्रेसर आयो भन्दाखेरि मिङतोयाङबाट सोझै प्रेसर आएको छ भन्ने खबर आयो। कि त्यहाँनिर जम्मै त्यहाँको कन्सर्न विभागको मन्त्री, कन्सर्न मिनिस्टर, अघि त्यहाँदेखि सङ्घको एमएलए जम्मै लागि परेर चाहिँ उहाँलाई दबाब दिएछ। पिपनले पनि के गरोस् बिचरा, उहाँलाई पनि जुन तरिकाको सरकारले दबाब दियो, प्रेसर दियो, अघि त्यहाँनिर गणेश राई राख्यो भने चाहिँ लाचेनको केही विकासको काम हुँदैन, डेभलपमेन्ट कामहरू हुँदैन। त्यहाँनिर ठुलो एउटा मूर्ति बनाउने कुराहरू चल्दैछ, हाम्रो मूर्ति पनि रोकिदिने भयो र हाम्रो टुरिज्म रिलेटेड काम केही पनि नहुने भएर तपाईँले यो होटल अब तपाईँ माफ गरिदिनुहोस्, यहाँबाट निस्किदिनुहोस् भनेर भन्यो। अनि उहाँको आग्रहलाई मानेर करिबन 10:30 हामीले खाना खाइसक्यौँ। अनि 10:30 हामी सबैजना सबै रुममा बसिसकेको थियो, सबैजनालाई उठायौँ, कतिजना त सुति पनि सकेको थियो, उठाएर हामी 10:30 11 बजे लाचेनबाट फर्क्यौँ। अनि निर्णय गऱ्यौँ कि हामी चुङथाङमा गएर बास बसौँ, चुङथाङमा होटलहरू छ, अनि चुङथाङमा त्यहाँनिर बसौँ कुनै होटलमा। अनि बिहानै हामी फेरि बिहान त हामी सिधै गुरुदङमा जाउँ र पूजा गरेर फर्क्यौँ भन्ने हाम्रो सल्लाह भयो। अनि हामी सबैजना नै चुङथाङ झऱ्यौँ। चुङथाङमा आउँदाखेरि सबै भएको होटलहरू हाम्रो साथीभाइले ढकढकाएर त्यहाँनिर हामीले बास माग्यौँ, कुनै होटलले हामीलाई रुम दिएन। अनि के भन्दाखेरि त्यहाँनिर भने हामी भन्दा पुग्नुभन्दा अगाडि नै त्यहाँको सम्बन्धित पुलिस अफिसरले सबै होटलमा फोन गरेर गणेश राईहरू माथिबाट फर्किँदैछ, सिटिजन एक्सन पार्टीको मान्छेहरू फर्किँदैछ लाचेनबाट, र चुङथाङमा कसैलाई पनि बस्नु नदिनु भनेर त्यहाँनिर भनेछ। अनि हामी 12 बजीसम्म त्यहाँनिर होटल खोज्यौँ, पाएन। अनि त्यहाँ भन्यो गुरुद्वारा छ, गुरुद्वाराले त्यहाँ बास दिन्छ, त्यहाँ त बस्नु पाउँछ, गुरुद्वारामा जाउँ भनेर सबैजना गुरुद्वारा गयो। म गाडीमै बसिरहेँ। अनि साथीभाइले गुरुद्वाराको दैलो, त्यहाँको गेट यति साह्रो ढकढक, यति साह्रो ढकढकाएर बोलायो, तर कसैले भित्रबाट आवाज दिएन। अनि गुरुद्वाराको पनि गेट खोलिएन। अनि नखोलिएपछि हामी 12:30मा त्यहाँबाट चुङथाङबाट अलिकति त्यो ब्रिज क्रस गरेर पारिपट्टि गएर हामी गाडीमै सुतौँ भन्ने निर्णय गऱ्यौँ। र हामीसँग केही अब वुमेन लिडर्सहरू पनि हुनुहुन्थ्यो, महिला नेत्रीहरू पनि हुनुहुन्थ्यो, लिडर्सहरू साथीहरू हुनुहुन्थ्यो। र हामी मरद केटाहरू त जसरी पनि बसिहाल्थ्यौँ, तर उहाँहरूलाई असुविधा थियो र उहाँले निर्णय गर्नुभयो आजको रात यहीँनिर बाटोमा बसौँ भनेर हामीले पारिपट्टि गाडी राख्यौँ। अनि कोही त सुतेन, रातभरि सुतेन, कोही हामी गाडीमै सुत्यौँ। अनि त्यहाँबाट हामी बिहानको 3:30मा चुङथाङको त्यो ब्रिज छेउबाट हामी फेरि गुरुदोङमार गयौँ। र गुरुदोङमार जाँदाखेरि कहीँ बाटोमा पुलिसले रोक्छ होला भने बिहान रोकिएन, हामी गुरुदोङमार गयौँ। बाटोमा पब्लिक वासरुमहरूमा गएर हामी आफै आफै फ्रेस भयौँ, सबैजना फ्रेस भएर हामी माथि पुगेर त्यहाँबाट गुरुदोङमार गएर हामीले आफ्नो पूजाहरू गरेर त्यसरी फर्क्यौँ। र त्यसको बादमा ग्लफ भयो र अक्टोबर महिनामा 2023मा ग्लफको का साउथ लोनाकले ब्रस्ट भयो अनि ग्लफ भयो, ठुलो क्षति भयो त्यहाँनिर नर्थमा। अनि हामी सिटिजन एक्सन पार्टी सबैजना गयौँ, त्यहाँनिर हाम्रो तर्फबाट हुनुपर्ने सहयोग हामीले जम्मै कुरा गऱ्यौँ। त्यहाँ के के को कमी छ हामीले त्यहाँ सोधेर हामीले पार्टीको तर्फबाट धेरै कुराहरू बुझायौँ। तर जब हामी राजनैतिक कार्यक्रम नलिँदै जाँदाखेरि पनि जुन तरिकाले सरकारले दबाव गरेर प्रेसर गरेर हामी जाँदाखेरि चाहिँ त्यहाँको विकास ठप्प हुन्छ, विकास रोकिन्छ भनेर हामीलाई राति बास नदिइकन लाचेनमा हामीलाई कसैलाई पनि बस्नु दिएन। धन्न हामीलाई खाना चाहिँ त्यो होटलले खुवाइदियो। अनि त्यसरी बास नदिइकन राति 10 बजी फर्काउने, 10:30 बजी हामीलाई बास बस्नु नदिने सरकारले आज लाचेनलाई किन यस्तो अवहेलना गरिरहेको छ? लाचेनलाई किन उहाँहरूले आज उहाँहरूले दिनुपर्ने सेक्रिफाइस त दियो, लाचेनवासीले गर्नुपर्ने कामहरू गर्यो। आज अपोजिसन पार्टीलाई उहाँहरूकोमा एकदम गाउँमा छिर्नै नदिनु भनेर जुन तरिकाले पिपनलाई हुकुम गरेपछि हामी त्यहाँनिर हामीलाई जानु पनि दिँदैन, हामीलाई त्यहाँनिर बस्नु पनि दिँदैन, हामीलाई त्यहाँनिर बस्ने पनि पर्मिसन दिँदैन। भनेपछि त्यति साह्रो सरकारले चाहिँ त्यहाँ पिपनलाई प्रयोग गरेर युज गरेर अपोजिसन पार्टीको त्यहाँनिर पुगेर त्यहाँको अवस्थाहरू लाचेनवासीको दुःख तकलिफहरू बाहिर नआओस् भनेर यति साह्रो गर्छ भने लाचेनवासीले सरकारले भनेको कुरा मानेको छ। उहाँहरूले हामीलाई होला आज पनि उहाँहरूको मन अवश्य पनि मन रुन्छ होला, उहाँहरूलाई नमिठो लाग्छ होला। राति 10 बजी उहाँहरूले घरबाट हामीलाई बाहिर निकाल्यो, होटलबाट निकाल्यो, हामीलाई बस्नु दिएन। आज जो पुलिसले खबर लिएर आयो पुलिसलाई पनि आज पनि रिग्रेट हुन्छ होला, जुन चाहिँ पुलिस अफिसरमाथि दबाब गरेर हामीलाई चुङथाङमा पनि होटलमा बस्नु दिएन।
त्यहाँ रिग्रेट हुन्छ होला। ग्लभको टाइममा म जाँदाखेरि गुरुद्वारा गएँ, गुरुद्वारामा त्यहाँ जति पनि डिस्प्लेस भएको घरहरू बगाएको थियो उहाँहरू गुरुद्वारामा बस्नु भएको रहेछ। गुरुद्वारामा गएर मैले सबलाई भेटेँ अनि गुरुद्वाराको इन्चार्जलाई पनि मैले त्यति बेला भेटेँ। मैले उहाँलाई भने अस्ति अप्रेलमा आउँदाखेरि हामी यहाँनिर बास नपाउँदाखेरि तपाईँको गेट हामीले बहुत ढकढकायौँ तर तपाईँहरूले हामीलाई बास दिएन भन्दाखेरि उहाँले हामीलाई थाहै पाएन, त्यस्तो भए त एकदम तपाईँलाई बास दिन्थ्यो भनेर उहाँले माफ माग्नुभयो। अनि त्यसरी आज त्यो पुलिस अफिसरलाई रिग्रेट हुन्छ होला जो पिपनले आज त्यो हामीलाई राति त्यहाँबाट निकालियो। है, हामी त अब गुरुदोङमरमा पूजा गर्न गएको थियौँ, गुरुदोङमरको आशीर्वाद माग्न गएको थियौँ अनि त्यहाँ निकाल्ने पिपनलाई पनि आज कहीँ न कहीँ रिग्रेट त हुन्छ होला। तर आज उहाँले यत्रो गरेपछि आज सरकारले किन आज उहाँहरूको कुरा सुन्दैन? उहाँहरू भनेको टोटल टुरिज्ममा डिपेन्ड गर्छ। टुरिज्ममा डिपेन्ड हुनेहरूलाई पनि आज सरकारले यसरी अन्याय गर्नु चाहिँ यो सरकार चाहिँ, वर्तमान सरकार चाहिँ कतिसम्मको असंवेदनशील अघि इनसेन्सिटिभ सरकार छ भन्ने कुराहरू चाहिँ स्पष्ट भएको छ। र सरकारले चाँडोभन्दा चाँडो लाचेनवासीको समस्या समाधान गर्नुपर्छ, त्यहाँको रोडलाई ठिक गर्नुपर्छ। आज अर्कालाई ग्रेफलाई दोष लगाएर हुँदैन। आज त्यही ग्रेफले आज भुटानमा रोडहरू बनाउँछ। 65 वर्षदेखि भुटानमा त्यो ग्रेफले काम गर्दैछ। भुटानमा समस्या छैन भने सिक्किममा किन छ? किन भन्दा सिक्किमको सरकारै भ्रष्ट सरकार छ। भ्रष्ट सरकार भएको कारणले गर्दाखेरि सेन्ट्रल एजेन्सिजहरू पनि सिक्किमकै मान्छेलाई सिक्किमको माया छैन भने उहाँहरू बाहिरबाट आएकोलाई के माया हुन्छ? उहाँले किन माया गर्छ? हाम्रो मान्छेलाई चाहिँ जसले जनताले भोट दिएर बनाएको मान्छेलाई नै सिक्किमको माया छैन भने बाहिरकोलाई माया हुँदैन। त्यस कारणले गर्दाखेरि आज सिक्किमले दुःख पाइरहेको छ। अझ ग्लभको बादमा सिक्किमले कति पैसा पाए त? कति सिक्किममा पैसा आयो त? यो बहुत पैसा आएको छ। अनि यो त कुनै पनि डिजास्टर हुँदाखेरि, कुनै भवितव्य हुँदाखेरि त्यसको बादमा केन्द्र सरकारबाट दुई तरिकाको सहयोग हुन्छ। एउटा भन्छ इमिडिएट रिलिफ, त्यहाँनिर तुरुन्तै राहत पुर्याउनु पर्ने, बाटो बन्द भयो तुरुन्तै बाटो खोलिहाल्नु पर्यो, पर्मानेन्ट होइन टेम्पोरेरी बाटो खोल्नु पर्यो, तुरुन्तै पुल बगायो टेम्पोरेरी ब्रिज बनाउनु पर्यो, तुरुन्तै मान्छेको घर बगायो उहाँलाई तुरुन्तै कहीँ लगेर राख्नु पर्यो, खानापिनाको व्यवस्था मिलाउनु पर्यो, लुगाफाटा छैन लुगाफाटा किनिदिनु पर्यो, उहाँलाई अलिकति सहयोग गर्नु पर्यो, त्यसलाई भन्छ राहत, रिलिफ। अनि तुरुन्तै ग्लभ जस्तो गयो त्यसको बादमा केन्द्र सरकारले करिबन 50 करोड रिलिफको लागि सिक्किमलाई दियो। त्यसको बादमा धेरैवटा इन्डस्ट्रिजहरूले, सिक्किमको कर्मचारीहरूले, सिक्किमको वेलविशर्सले, सिक्किमको कन्ट्र्याक्टरहरूले, सिक्किमको इम्प्लोइले सबले चिफ मिनिस्टर रिलिफ फन्डमा पैसा जम्मा गर्यो। चिफ मिनिस्टर रिलिफ फन्डमा पैसा जम्मा गर्यो, करिबन 100 करोड भन्दा ज्यादा चिफ मिनिस्टर रिलिफ फन्डमा पैसा जम्मा गर्यो। बिहारको खान सरले पनि सिक्किममा अघि उहाँले पनि आफ्नो 9 कि 10 लाख रुपियाँ पैसा उहाँले पनि कन्ट्रिब्युट गर्नुभयो त्यस समय रिलिफमा। अनि सबले रिलिफमा देशभरिबाट रिलिफको लागि सहयोगहरू आयो। केन्द्र सरकारले करिबन 50 करोड त्यो माथि थपिदियो। अनि चाहिँ रिलिफको लागि मात्रै सरकारकोमा 150 करोड पैसा थियो त्यस समय। अनि त्यो त तुरन्त राहत दिनुपर्ने, कसैको घर पुरिएको छ घरलाई ठिक गर्नुको लागि। अनि त्यसको बादमा केन्द्र सरकारले फेरि सिक्किम सरकारलाई चाहिँ मार्च 2025 मा चाहिँ त्यहाँबाट चाहिँ रिकभरी एन्ड रिकन्स्ट्रक्सन, जसले ठुलो रूपमा क्षति भयो, बाटो पर्मानेन्ट बनाउनु पर्यो, ब्रिज बनाउनु पर्यो, जसको घर बगाएर लग्यो उसको घर बनाइदिनु पर्यो, जसको दोकान बिजनेसहरू सब बर्बाद भयो उहाँलाई बिजनेस फेरि इस्टाब्लिस गराउनु पर्यो, उहाँलाई गरी खाने फेरि अवसर दिनु पर्यो। त्यसको लागि केन्द्र सरकारले रिकभरी एन्ड रिकन्स्ट्रक्सनको लागि चाहिँ सिक्किमलाई चाहिँ 555 करोड 70 लाख रुपियाँ पैसा दियो। अनि यसरी केन्द्र सरकारले यो चाहिँ रिकभरी एन्ड रिकन्स्ट्रक्सनको लागि पैसा दिएको। यसो गर्दाखेरि चाहिँ सरकारकोमा करिबन करिबन 700 करोड पैसा थियो। यो पैसा कहाँ गयो आज? यत्रो पैसाको सिक्किममा दुरुपयोग भयो। ग्लभको बादमा मुख्यमन्त्रीले त के नै गरिहाल्ला जस्तो गरेर दसैँको टिकाको दिन सेक्रेटरीहरू अफिसर जम्मै ताँत लगाएर लाइन लगाएर उहाँ रम्फूमा माझीटारमा हिँड्दै थियो। किन भन्दाखेरि चाहिँ, किन हिँडेको भन्दाखेरि चाहिँ म चाहिँ एकदम आजको दसैँको टिका हो, म टिका लगाएर घर बस्ने नेता होइन, म त जनताको दुःख बुझ्नु आएको र हामी यहाँनिर चाहिँ जनताको घर बगाए कहाँ घर बनाइदिउँ भनेर हामीले चाहिँ ठाउँ हेर्नु आएको, जग्गा हेर्नु आएको भनेर उहाँले चाहिँ नोभेम्बर 2025 मा चाहिँ सबै दसैँ हो है, हिन्दू धर्म मान्नेको लागि सबभन्दा ठुलो पर्व हो दसैँको दिन, टिकाको दिन। तर उहाँहरू चाहिँ घरमा अफिसर्सहरू जो हिँड्दै थियो त्यहाँ देख्यौँ लाइनमा, उहाँहरू घरमा टिका मान्छ, टिका लगाइदिनुपर्छ। तर पनि उहाँलाई चाहिँ मुख्यमन्त्रीले यस्तो फरमान जारी गरे, हिटलरै फरमान जारी गर्यो कि उहाँहरू मुख्यमन्त्रीको साथमा जानुपर्ने।
अझ 24मा त्यो जग्गा आइडेन्टिफाई गर्यो भने यत्रो पैसा आयो, 555 करोड त आएको पैसाले खै बनाएको सरकारले? एउटा घर बनायो, कसैलाई घर दिएको छ? आज दोकान सबै बगाएर लग्यो, उहाँहरूको आयस्रोत केही पनि थिएन, उहाँहरूको लागि कहाँनिर दोकान बनाइदिएको छ फेरि? कहाँनिर आज पर्मानेन्ट तरिकाले रोडको कन्स्ट्रक्सन गरेको छ? अनि जम्मै जम्मै भ्रष्टाचारमा सिक्किम सकेको छ र रिकभरी रिकन्स्ट्रक्सनमा कहीँ सरकारले काम अहिलेसम्म थालेको छैन। कहीँ कहीँ अलिअलि कहीँ गर्यो भने त्यो 2-4 करोडको काम त्यो त रिलिफको पैसाबाट गरेको हो, तर अहिलेसम्म पनि 555 करोड पैसा कहाँ गयो? आज त्यो बर्बाद भएका परिवारहरू आज कहाँ छ? धेरैजनाको मान्छेको गाडी बगाएर लग्यो, उहाँहरूको कमाइ खाने नै त्यही थियो, त्यसबाट पैसा रुपियाँ कमाइ परिवार पाल्दै थियो, उहाँहरूलाई खै रिकभरी गरिदिएको? उहाँहरूलाई सहयोग कहाँ गर्यो? ग्लफमा यत्रो भएको। अनि आज लाचेन चाहिँ आज सबभन्दा ठुलो भिक्टिम भएको छ। अनि लाचेन भिक्टिम हुनु भनेको, लाचुङ भिक्टिम हुनु भनेको चाहिँ सिक्किमै भिक्टिम हुनु हो। किन भन्दाखेरि लाचेन र लाचुङको कारणले गर्दा सिक्किममा टुरिज्म 90% टुरिस्टहरू चाहिँ त्यही जग्गाको कारणले गर्दा आउँछ, उहाँहरू त्यही जग्गा हेर्नु आउँछ। अनि त्यही जग्गामा पनि सही तरिकाले टुरिस्ट पुगेन भने चाहिँ सिक्किमको टुरिज्म बर्बाद हुन्छ। र सिक्किमको टुरिज्म बर्बाद हुनु भनेको लाचेनवासीलाई मात्रै नोक्सान होइन, लाचुङवासीलाई मात्रै नोक्सान होइन, तर समग्र सिक्किमलाई नोक्सान हो। अनि समग्र सिक्किमलाई नोक्सान भनेको सरकारको पनि ट्याक्सको कमी हुन्छ, आम्दानी सरकारको पनि ट्याक्सबाट आउनुपर्ने इन्कमको कमी हुन्छ र जम्मै जम्मै नोक्सान हुन्छ। त्यसकारणले गर्दाखेरि सरकारले गम्भीर तरिकाले काम गर्नुपर्छ। लाचेनवासीको तपाईँको दुःख तकलिफसँग हामीलाई जानकारी छ, हामी जान्दछौँ तपाईँको कुन चाहिँ तकलिफमा हुनुहुन्छ। अनि आज चाहेर पनि हामी त्यहाँ आउँदाखेरि पनि तपाईँहरूले हामीलाई त्यहाँ राखेर तपाईँहरूको गुनासो हामीलाई सुनायो भने सरकारले फेरि पनि काम गर्दैन। त्यसकारणले गर्दाखेरि हामी तपाईँको जग्गामा नआएको अघि चाहिँ तपाईँहरूको काम होस्, तपाईँहरूको अवरोध नहोस् भनेर हामी राजनीतिक कार्यक्रम लिएर झन् हामी आएकै नै छैनौँ र सधैँ तपाईँको साथमा छौँ, तपाईँहरूको दुःख सुखमा हामी साथमा छौँ। र तपाईँहरूको यो काम, तपाईँहरूको यो मागप्रति हाम्रो पनि पुरा पुरा समर्थन छ र तपाईँहरूको काम हुनुपर्छ। हामी तपाईँको सधैँ साथमा उभिनेछौँ र कहीँ पनि विपक्ष पार्टीको हैसियतमा हामीले तपाईँलाई कुनै सहयोग गर्नुपर्छ भने तपाईँले हामीलाई भन्नुहोस्, हामी गर्नेछौँ। र हामी तपाईँहरूको दुःख तकलिफ बुझ्छौँ, तपाईँ समस्या बुझ्छौँ, जुन तरिकाको दबाब प्रेसर सरकारले दिइरहेको छ त्यसो हामी बुझ्छौँ। त्यस कारणले गर्दाखेरि जे घटना भयो पहिला हामीसँग त्यो चाहिँ त्यहाँको बासिन्दाहरूले जानेर गरेको होइन, हामी सरकारको दबावले प्रेसरले गरेको हामी बुझ्छौँ। र आउँदो दिनमा अवश्य पनि हामी तपाईँको जग्गामा आउनेछौँ, तपाईँसँग भेटघाट गर्नेछौँ भन्ने म लाचेनवासीलाई यो वचन दिन चाहन्छु। अब अर्को विषयमा म अगाडि आउन चाहन्छु कि सिक्किममा अहिले सिक्किमको लोकल कन्ट्र्याक्टर्सहरू, सिक्किमको सरदारहरू, कन्ट्र्याक्टर्सहरू धेरैजना अघि यो पेसाबाट, कन्ट्र्याक्टर पेसाबाट, ठेकेदार गरेर सरकारको कामहरू गर्ने पेसादेखि पलायन भइसकेको छ र पलायन हुनु उहाँलाई यो 7 वर्षमा बाध्य बनाएको छ। यो 7 वर्षको एसकेएम पार्टीको सरकारमा सबभन्दा ज्यादा कन्ट्र्याक्टर्सहरूले सरकारको गलत नीतिको प्रभाव, नकारात्मक प्रभाव चाहिँ उहाँहरूलाई परेको छ। र यो सरकार 2024मा जस्तो सरकार बन्यो, 32को सरकार बन्यो, त्यस पश्चात जम्मै जम्मै कुरामा चाहिँ ट्याक्सहरूमा, फाइन, फिस जम्मै कुरामा चाहिँ वृद्धि गरेको छ सरकारले। र यो वृद्धि गरेर कन्ट्र्याक्टरहरूमाथि पनि सबभन्दा ठुलो बोझ थपेको छ। आज सिक्किममा कन्ट्र्याक्टमा त्यस्तो तरिकाको बिडिङ हुँदैन, टेन्डरमा सबैजनाले सहभागिता जनाउँदैन। किन जनाउँदैन? किन टेन्डरमा आज कन्ट्र्याक्टर सरदारहरू चाहिँ कन्ट्र्याक्टमा टेन्डर बस्नु सकिरहेको छैन? यो कुरालाई आज सिक्किममा बुझ्नु जरुरी छ। किनभने सरकारले 2024मा एउटा नोटिफिकेसन निकाल्यो, त्यो नोटिफिकेसनमा चाहिँ जम्मै जम्मै कुराको चाहिँ वृद्धि गरिदियो। उहाँहरूको टेन्डर फर्म तपाईँलाई म पढेर सुनाउँछु, यो पहिला पनि हामी भनेर फेरि पनि आज दोहोऱ्याउँदैछौँ। र टेन्डर फर्म चाहिँ 50 करोडदेखि माथिको यदि कुनै पनि काम निस्क्यो भने चाहिँ त्यो टेन्डर फर्मको दाम चाहिँ 20 लाख रुपियाँ हो। त्यो नन रिफन्डेबल, त्यो पैसा फर्किँदैन। अनि यो पहिला चाहिँ 2024 भन्दाखेरि पहिला चाहिँ यो 50 करोड भन्दाखेरि चाहिँ आधा टेन्डर फर्मको दाम चाहिँ 2 लाख रुपियाँ थियो। भनेपछि टेन्डर फर्म किन्नु मात्रै चाहिँ 18 लाखको वृद्धि गरेको छ सरकारले, 18 लाख रुपियाँ। अनि यदि त्यो टेन्डर उहाँको फसेन भने 20 लाख रुपियाँ पैसा गयो एउटा सरदारको। अनि यसरी चाहिँ 5वटा टेन्डर उहाँ बस्यो, 5वटा टेन्डर चाहिँ उहाँले पार्नु सकेन भने त 1 करोड त उहाँको गइगयो त।
1 करोड त उहाँ त पैसा त्यसै जान्छ। भनेपछि मान्छे कसरी टेन्डर बस्नु सक्छ आज? यो कम्पिटेटिभ बिडिङलाई चाहिँ सरकारले प्रोत्साहन गर्नु हो भने चाहिँ कस्ट अफ टेन्डर फर्म कम्ती गर्नुपर्छ। त्यसो गर्दाखेरि सबैजना सरदारहरू गएर बिड गर्छ अनि कम्पिटेटिभ बिड भयो भने, है, थुप्रै बिडर्सहरू आयो भने चाहिँ के हुन्छ भने जनताको पैसा सेभ हुन्छ, बाँच्छ। तर अहिले त 3 जनाले मात्रै टेन्डर हाल्छ मिलेर, त्यो पनि मुख्यमन्त्रीले माथि अराउँछ अरे, कसले हाल्नु पर्ने कसले हाल्नु नपाउने। अनि उहाँले नभनेको नहाल्नु भनेको मान्छेले टेन्डर हाल्यो भने उसको त सुरु भयो दुःख। किन भन्दाखेरि सरदार भनेको एउटा मात्रै काम हुँदैन, दुईटा तिनटा काम गर्दै गरेको हुन्छ, उसको पेमेन्ट टाकटुक उता अड्काइदिँदो रहेछ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अहिले सिक्किममा कम्पिटेटिभ बिडिङ टेन्डर्सहरू कहीँ पनि भएको छैन र 50 करोडमा 20 लाख रुपियाँ छ भने 20 करोडदेखि 50 करोडसम्मको टेन्डर, यो एमाउन्ट, यो भेल्युको टेन्डर कसैले पनि बस्नु चाह्यो भने टेन्डर फर्मको दाम 5 लाख रुपियाँ छ। अनि 5 लाख रुपियाँ टेन्डर भए पश्चात त एकै तालमा काम फसेर 5 लाख रुपियाँ गइहाल्यो। अनि वर्षमा 4वटा कामको टेन्डर बस्यो भने 20 लाख रुपियाँ त्यसै पैसा गयो। र यो पहिला टेन्डर फर्मको दाम कति थियो भन्दाखेरि 1 लाख थियो भने यहाँनिर चाहिँ अहिले बढाएर 5 लाख बनाएको छ भने 4 लाखको वृद्धि गरिदियो सरकारले। किन भन्दाखेरि चाहिँ यहाँनिर टेन्डर नहालोस्, ताकि सबले टेन्डर हाल्नु नसकोस् भनेर चाहिँ डिस्करेज गरेको। अर्को चाहिँ 10 करोडदेखि लिएर 20 करोडको काममा चाहिँ 3 लाख रुपियाँ टेन्डर फर्मको दाम राखेको छ, जुन चाहिँ पहिला 50,000 थियो, 2.5 लाख रुपियाँ यहाँको वृद्धि गरेको छ भने 3 करोडदेखि लिएर 10 करोडको काममा चाहिँ 1 लाख रुपियाँ टेन्डरको फर्म पर्छ। अनि त्यहाँदेखि लिएर 1 करोडदेखि लिएर 3 करोडको काम बस्नु चाह्यो भने तपाईँ 50,000 रुपियाँ टेन्डर फर्म तिर्नु पर्यो। 50 लाखदेखि लिएर चाहिँ 1 करोडसम्मको चाहिँ 10,000 रुपियाँ तिर्नु पर्यो। अनि यसरी चाहिँ जानी बुझी चाहिँ यानि यहाँको सरदारहरूले चाहिँ ज्यादा कन्ट्र्याक्टर्स नबनियोस् भनेर चाहिँ यसरी टेन्डर फर्मको दाम वृद्धि गरेको छ। यो चाहिँ अन्याय हो, इन्जस्टिस हो। यसरी चाहिँ सिस्टम चल्नु हुँदैन। त्यसो भयो भने त तपाईँको त दुई चारजनाले मात्रै काम पाएको पाएकै गर्छ। किन भन्दाखेरि 20 लाख रुपियाँ तिरेर टेन्डर फर्म कसले रिस्क लिन्छ? उसको मतलब यति ज्यादा पैसा रुपियाँ हुनु पर्यो, उसले मात्रै लिनु सक्छ। यो त त्यस कारणले गर्दाखेरि यसरी यहाँनिर टेन्डर फर्ममा पनि वृद्धि गरेको छ। त्यति मात्रै टेन्डर फर्ममा मात्रै होइन, तर नयाँ इन्लिस्टमेन्ट बनाउँदाखेरि चाहिँ क्लास 1 AA ले चाहिँ 5 लाख रुपियाँ तिर्नुपर्छ। एउटा इन्लिस्टमेन्ट बनाउनु 5 लाख रुपियाँ पहिला खर्च, अनि टेन्डर बस्नुको लागि उसले चाहिँ फेरि 20 लाख रुपियाँ चाहिँ टेन्डर फर्म किन्नु पर्यो। अनि 25 लाख रुपियाँ त गयो एउटा कन्ट्र्याक्टर हुनु चाह्यो भने। अनि तपाईँको क्लास 1A मा चाहिँ टेन्डर फर्म इन्लिस्टमेन्ट बनाउनु 2.5 लाख रुपियाँ पैसा लाग्छ। क्लास 1B बनाउनुको लागि 1 लाख रुपियाँ लाग्छ, जो पहिला 10,000 मा बनिन्थ्यो। हगि क्लास 1A जो पहिला चाहिँ 25,000 मा इन्लिस्टमेन्ट बनिन्थ्यो भने उहाँहरूले अहिले 2.5 लाख तिर्नुपर्छ। क्लास 1AA चाहिँ पहिला 50,000 तिर्नु पर्थ्यो भने अहिले 5 लाख बनाएर 4.5 लाख रुपियाँ वृद्धि एकै तालमा गरिदिएको छ। र क्लास AA1 को लागि 50,000, क्लास 11B को लागि 25,000, क्लास 3 को लागि 15,000 अनि क्लास 4 कन्ट्र्याक्टलाई 1,000। यसरी चाहिँ यो टेन्डर बस्नुको लागि चाहिँ इन्लिस्टमेन्ट चाहिन्छ। इन्लिस्टमेन्टमा पनि यसरी यत्रो ज्यादा वृद्धि गरिदिएको छ। साथसाथै त्यहाँदेखि यो इन्लिस्टमेन्ट 3 सालको लागि हुन्छ, 3 साल पश्चात रिन्यू गर्नुपर्ने हुन्छ। र रिन्यू गर्दाखेरि पनि चाहिँ क्लास 1AA ले 2 लाख रुपियाँ तिर्नुपर्छ रिन्युअल। त्यसको मतलब 3-3 वर्षमा उसले 2-2 लाख तिरिबस्नु पर्यो। पहिला निकाल्दा 5 लाख अनि 3 वर्षमा चाहिँ फेरि उसले 2 लाख तिर्नुपर्छ। अनि 5 वर्षभित्रमा उसले त जम्मा 9 लाख रुपियाँ त टेन्डर त्यो इन्लिस्ट डकुमेन्ट ठिक गर्नु मात्रै 9 लाख रुपियाँ खर्च गर्नुपर्छ। क्लास 1A ले 1 लाख रुपियाँ रिन्युअल तिर्नुपर्छ, क्लास 1B ले 50,000 तिर्नुपर्छ, क्लास AA1 ले 11A ले चाहिँ 25,000 तिर्नुपर्छ। यसरी जम्मै जम्मैमा यति ज्यादा वृद्धि गरिदिएको छ। त्यसको कारणले गर्दाखेरि चाहिँ आज कन्ट्र्याक्टर्सहरू, सरदारहरू पहिला जो कन्ट्र्याक्ट गर्थ्यो भने पनि उहाँहरू काम पाएन भने रिन्यू गरिबस्नु पर्यो। रिन्यू गर्दा पनि यत्रो ज्यादा खर्च लागेको कारणले गर्दाखेरि धेरैजनाले आज यो कन्ट्र्याक्टर पेसादेखि उहाँहरू टाढिएको छ, टाढो गएको छ। यतिले मात्रै उहाँहरूलाई कन्ट्र्याक्टरलाई असर पारेको छैन, साथसाथै उहाँहरूलाई चाहिँ पेमेन्ट नदिएको कारणले गर्दाखेरि कन्ट्र्याक्टरलाई चाहिँ अहिले जो सरकारको नजिक छ, सरकारको नजिक पनि मुख्यमन्त्रीकै नजिक हुनु पर्यो, मन्त्री एमएलए को केही पनि लाग्दैन सिक्किममा। उहाँहरूको त बिचरा त्यो झन्डा मन्त्रीले अगाडि झन्डा हलाउनु मात्रै छ।
अनि एमएलएले अगाडि गाडीमा एमएलए लेखेर हिँड्नु मात्रै छ, त्यहाँदेखि अरू केही छैन। अनि उहाँहरू चाहिँ मुख्यमन्त्रीले कहिले अपोइन्टमेन्ट दिन्छ भनेर मन्त्री र एमएलए चाहिँ अपोइन्टमेन्ट पर्खिरहेको छ। अपोइन्टमेन्ट कतिजना मन्त्री एमएलएले नपाएर बर्बाद छ। जनताको रिकमेन्डेसन गराउनु पर्ने थाक पेपर छ, जनताको गुनासो लिएर जानुपर्ने। अनि मन्त्री एमएलएको त हालत त्यो छ। मन्त्री एमएलएको केही लाग्दैन, मुख्यमन्त्री नजिकको मान्छेले मात्रै या मुख्यमन्त्रीको एकदम नजिकको पार्टीको जो छ, मन्त्री एमएलए होइन, उहाँको एकदम नजिकको जो अघि दाहिने हात मान्छे छ, उसले भन्यो भने मात्रै पेमेन्ट पाउँछ, नत्र अरूले पाउँदैन सिक्किममा। अनि कन्ट्र्याक्टरले पेमेन्ट पनि नपाएर उहाँहरूले ओडी लिएर कामहरू गरेको छ, उठाएको छ। उहाँहरूले ओडीको ऋण जुन चाहिँ लिएको छ त्यसको इन्ट्रेस्टले यति ज्यादा साह्रो पारेको छ कि धेरैजना सरदारहरू बर्बाद भएको छ। उहाँहरूले आफ्नो छोराछोरी राम्रो स्कुलमा पढाउँदै थिए, हिजो राम्रो आम्दानी हुँदाखेरि त्यो स्कुलबाट आज विथड्र गरेको छ। राम्रो स्कुलबाट विथड्र गरेर आज अरू स्कुलमा उहाँहरू लाउनु पर्दैछ। उहाँहरूले जम्मै जम्मै जीवन हिजो अघि उहाँहरूले कन्ट्र्याक्ट पाइबस्दा पेमेन्टहरू पाइबसेको भए उहाँहरूको जीवन स्तर यति साह्रो झर्थेन। तर कोही कन्ट्र्याक्टरहरू त यस्तो छ, महिनामा उहाँहरूले 20 लाखदेखि 30 लाख रुपियाँ इन्ट्रेस्ट मात्रै तिर्नु पर्दैछ। अनि त्यो इन्ट्रेस्ट तिर्नुको लागि उहाँहरूले आफ्नो जमिन पनि बेच्दैछ सरदारहरू, कन्ट्र्याक्टरहरू। त्यो हालत सरकारले बनाएको छ। तर सरकारले अघि उहाँहरूलाई मन परेको मान्छेलाई, उहाँहरूलाई मन परेकोलाई चाहिँ जम्मै जम्मै पेमेन्टहरू दिँदैछ। र यसै कारणले गर्दाखेरि सिक्किममा कन्ट्र्याक्टर्सहरूलाई सबैभन्दा ज्यादा असर पारेको छ। सिक्किमको कन्ट्र्याक्टर्सहरू पेमेन्ट तपाईँहरू नपाएर तपाईँ बर्बाद भएको छ, सानोदेखि लिएर ठुलो कन्ट्र्याक्टर्सहरू। अनि यो टेन्डर फर्मको दाम बढाएर तपाईँहरू टेन्डर पनि बस्नु दिएको छैन। अनि टेन्डर बस्नु हिम्मत पनि गर्दैन, किन भन्दाखेरि तपाईँहरूको भएको पेमेन्ट के दिन्छ कि भन्ने आशामा छ। टेन्डर सरकारको हुकुम बिना टेन्डर बस्दाखेरि चाहिँ तपाईँको त्यो पेमेन्ट पाउँदैन, तपाईँलाई डर छ। र तपाईँहरूको दुःख तकलिफ हामीलाई थाहा छ, सिटिजन एक्सन पार्टी हामी बुझ्छौँ। यो जुन चाहिँ सरकारले नियम बनाएको छ यो चाहिँ एकतन्त्रीय नियम हो, यो चाहिँ राज्य हितमा छैन। यो नियमहरू यो केवल उहाँहरूको आफ्नो सरदारलाई फाइदा दिने नियम बनाएको छ र यो नियमको हामी विरोधमा छौँ। र सिटिजन एक्सन पार्टीको सरकार जुन दिन बनिन्छ यो जम्मै नियमहरू हामी उडाउँछौँ। अनि कस्ट अफ टेन्डर फर्म एकदमै कम्ती राख्छौँ ताकि ज्यादाभन्दा ज्यादा कन्ट्र्याक्टरले बिड गर्नु सकोस्। यो टेन्डरहरू जम्मै कम्पिटेटिभ होस्, कहीँ पनि एकजना सरकारले त यो मन परेको सरदारले मात्रै गर्नुपर्छ भन्ने होइन, तर जति कम्पिटेटिभ हुन्छ यो चाहिँ प्रतिस्पर्धात्मक हुन्छ, त्यसले चाहिँ सरकारको पैसा बाँच्छ, सरकारलाई फाइदा हुन्छ र सरकारलाई फाइदा हुनुको आम जनतालाई फाइदा हुनु हो। र यो सरकारले जुन चाहिँ सरदारहरू मास्ने, लोकल कन्ट्र्याक्टर मास्ने जुन चाहिँ नीति बनाएको छ, नियम बनाएको छ, यो यसको हामी विरोध गर्छौँ र सरकारले यसमा पुनर्विचार गर्नुपर्छ, यसमा रिथिङ्क गर्नुपर्छ र यो हितमा छैन भन्ने हामी ठहर पनि गर्छौँ। अनि सरकारले यो गर्दैन भने सिटिजन एक्सन पार्टीलाई तपाईँले सहयोग गर्नुहोस्, हाम्रो पार्टीलाई सरकारमा ल्याउन सहयोग गर्नुहोस्। अनि तपाईँको सबै कन्ट्र्याक्टरको पेमेन्ट तपाईँलाई दिलाएर तपाईँलाई सम्मानजनक तरिकाले तपाईँको आफ्नो पेसालाई अगाडि बढाउने हामी अवसर दिनेछौँ। आज जसरी तपाईँले आफ्नो नानीहरूलाई स्कुलबाट विथड्र गर्नुपर्ने समस्यासम्म बनाएको छ भने त्यो समस्या तपाईँहरूको हुनेवाला छैन र त्यसको लागि तपाईँहरू पनि अब आशा नगर्नुहोस् सरकारबाट, अब दिन्छ कि हुन्छ कि भन्ने आशा नगर्नुहोस्। अलिअलि भएको पनि सकिन्छ, बरु आउनुहोस्, तपाईँहरू साथ दिनुहोस्, हामी तपाईँहरूको दुःख तकलिफमा तपाईँलाई हामी साथ दिनेछौँ भन्दै म सिक्किमको सम्पूर्ण सरदारहरू, कन्ट्र्याक्टर्सहरूप्रति हामी तपाईँको साथमा हामी सधैँ उभिनेछौँ। तपाईँको दुःख तकलिफलाई हामी निवारण गर्नको निम्ति नै बनिएको पार्टी हो भन्ने तपाईँलाई म विश्वास पनि दिलाउन चाहन्छु। र अब अर्को विषयमा म अगाडि आउन चाहन्छु र अर्को विषय छ कि केही दिन अगाडि मात्रै भारतको राष्ट्रपतिले सिक्किम पुलिसलाई पुलिस कलर, प्रेसिडेन्ट्स कलर एवार्डले सम्मान गर्नुभएको छ, जसलाई चाहिँ निशान पनि भनेर भनिन्छ। र सबै सिक्किम पुलिसलाई बधाई दिन चाहन्छु कि यो सम्मान सिक्किम पुलिसले प्राप्त गरेको छ र यो राज्यकै गर्वको कुरा त हो। अघि राज्यले गर्व गर्ने अब यत्रो प्रेस्टिजियस एउटा सम्मान सिक्किम पुलिसले प्राप्त गर्यो र यो देशमा 15औं राज्य सिक्किम बन्न गएको छ यो प्राप्त गर्ने। तर के सिक्किम साँच्चै यो एवार्डको, यो सम्मानको सिक्किम पुलिसले आफै आफूलाई अघि यो जुन तरिकाले प्रोजेक्सन गर्यो, जुन तरिकाले रिपोर्टहरू सबमिट गर्यो, यो कुराहरू पायो, यो पाउनु कुनै पनि कुरा पाउनु आज देशमा ठुलो कुरा होइन, तर जुन कुराको लागि पाएको छ सिक्किम पुलिसले, जुन चाहिँ कुराको लागि यो सम्मान पाएको छ, के नैतिक रूपमा सिक्किम पुलिसले आज यो सम्मान नैतिक रूपमा उहाँले ग्रहण गर्नु सक्छ त?
सिक्किम पुलिसले मोरल्ली हगि साँच्चै नै हामी देशमा एउटा उदाहरणीय पुलिस हौँ भनेर गर्व गर्नु सक्छ त? गर्व गर्ने इन्भाइरोमेन्ट सिक्किममा छ त पुलिसले? आज यो विषयमा आज चिन्तन गर्नु, सोच्नुपर्छ। र यसमा डिजिपीको प्रेस कन्फरेन्स पनि हामीले अस्ति देख्यौँ, जम्मै कुरो देख्यौँ, ठुलो परेड भयो, जम्मै कुरो भयो, तर आत्मसम्मान सिक्किम पुलिसको आज कहाँ छ? कस्तो छ आत्मसम्मान आज? केही दिन अगाडि मैले एकजना वरिष्ठ पुलिसको अफिसरसँग मेरो एउटा सामाजिक कार्यमा भेटघाट भयो। अनि मैले उहाँसँग सोधेँ, कस्तो चल्दैछ सर आजकल भन्दाखेरि, विभाग भन्दाखेरि उहाँले भन्नुभयो है, साँच्चै नो अफेन्स, मैले सिक्किम पुलिसलाई नराम्रो भन्नु चाहेको होइन, तर यो यथार्थ कुरा। उहाँले भन्नुभयो, के गर्नु र, हाम्रो हालत त अझ हामी तल एकदम होमगार्डसँग पनि डराउनु पर्छ। होमगार्डलाई सानो भनेको होइन है मैले, होमगार्डसँग हामी डराउनु पर्छ भनेर भन्नुभयो। किन भनेको होमगार्डको सोझै मुख्यमन्त्रीसँग सम्पर्क छ, उहाँहरूको सोझै माथिसँग हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी होमगार्डको रिपोर्टले हगि हामी चाहिँ कहीँ पनि पुग्न सक्छौँ। मलाई भोलि ओएसडी बनाउन सक्छ, किनभने उहाँ चाहिँ पोलिटिक्स, उहाँको पार्टीको कार्यकर्ता हो, पार्टीको युवा हो उहाँहरू। तर हाम्रो चाहिँ केही पनि लागिरहेको छैन, त्यही अब ड्रेस लगाएर युनिफर्म लगाएर हिँडिन्छ, त्यति मात्रै छ भनेर भन्दै यो आत्मस्वीकृति हो उहाँको। र आज सिक्किम पुलिसको हालत त्यस्तो बनाएको छ। र यो सम्मान किन दिन्छ त? भारतको राष्ट्रपतिले किन दिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ के भन्दाखेरि चाहिँ ब्रेभरी है, उहाँको साहसको निम्ति अनि उहाँहरूको डिसिप्लिन अनुशासनको निम्ति यो पाउने कुरा हो। उहाँहरूको लागि लोयल्टी, उहाँहरूले संविधानलाई सिरोपर गरेर काम गरेकोमा उहाँहरूको त्यसको लागि पाउने हो। प्रोफेसनल एक्सिलेन्स, अनि उहाँहरूको पुलिसको जुन चाहिँ आफ्नो प्रोफेसन छ त्यसमा एक्सिलेन्स हासिल गरेको छ, त्यसमा राम्रो काम गरेकोमा हो। अनि dedicated service to the nation, है, एउटा समर्पित भएर देशमाथि काम गरेकोमा उहाँले समर्पण जनाएकोमा यो सम्मान पाउने हो। है, उहाँ maintenance of law and order, law and अर्डरलाई maintain गरेको कुराहरूमा यो जम्मै सम्मान पाउने हो। तर हामीले बार बार भनेको छौँ, सिक्किम पुलिसमा यो क्यापेबिलिटी छ, क्षमता छ, देशको सर्वश्रेष्ठ पुलिस हुने हाम्रो सम्भावना छ, अवार्डले त बतायो। तर आज राजनीतिक हस्तक्षेप ज्यादा भएको कारणले गर्दाखेरि, पोलिटिकल इन्टरफेरेन्स ज्यादा भएको कारणले गर्दाखेरि आज सिक्किम पुलिसको शिर झुकेको छ। सिक्किम पुलिसले चाहेको जस्तो काम गर्न पाइरहेको छैन। हिजोको मात्रै घटना तपाईँलाई थाहा छ, सिटिजन एक्सन पार्टीको हिजो हाम्रो सभा थियो। अनि यो सभा हामीले नाम्ची जिल्ला अन्तर्गत गर्दै थियौँ र यसको लागि हामीले डिस्ट्रिक्ट अफिसमा डिसीलाई 20 तारिक हामीले भेन्यू पर्मिसन माग्यो। भेन्यूको पर्मिसन चाहिँदैन, तर पनि हामीले पर्मिसन माग्यो। अनि डिसीलाई मागेपछि त्यही दिन सेम डे 20 तारिकै एसडिएमले, एडिसीले, एडिसनल डिस्ट्रिक्ट कलेक्टरले चाहिँ उहाँले चाहिँ SSP, Senior Superintendent of Police नाम्चीलाई चिठी लेख्यो कि उहाँहरूको यस्तो आएको छ, उहाँहरूको लागि आएको छ र त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको इन्फर्मेसनको लागि पठाएको भनेर त्यो लेटर फरवर्ड गर्यो। लेटर फरवर्ड गर्यो। सेम डे सिनियर एसपीले उहाँको रिडरलाई उहाँले मार्क गर्यो कि उहाँले रिडरलाई मार्क गरेर पठायो कि यस विषयमा चाहिँ एसएचओ, कन्सर्न एसएचओको चाहिँ एनओसी कलेक्ट गर्नु भन्यो। 20 तारिक एप्लाई गरेको। अनि जाँदा जाँदा दिनमा बिचमा तीन चारपल्ट हाम्रो पार्टीको लिडर चाहिँ एसपीको अफिस गयो, हुँदैछ, हामी दिन्छौँ, दिन्छौँ, हगि दिन्छौँ। अनि यतिसम्म पनि उहाँले भने, किन मिटिङ गरिबस्नु हो, मिटिङ नगर्दा हुँदैन तपाईँहरूको सम्म भन्यो। अनि एसपीले आज मिटिङ नगर्नु भनेर भन्दैछ। त्यसको बादमा 29 तारिक, हाम्रो 30 तारिक सभा थियो, 29 तारिक पनि उहाँहरू गयो। जाँदाखेरि 29 तारिक 3 बजी एसपीले एउटा चिठी थमायो। चिठीमा के लेखेको छ भन्दाखेरि 29 तारिकको दिन एसएचओ जोरथाङले उहाँलाई चिठी पठाएछ कि त्यहाँनिर पोलिटिकल प्रोग्राम, क्याबको प्रोग्रामलाई अनुमति दिनु सक्दैन, दिँदैन। किन भन्दाखेरि उहाँहरूले त्यहाँ मिटिङ गर्दाखेरि अशान्ति हुन्छ, त्यहाँ समाजमा अशान्ति हुने भयो भनेर चाहिँ मिटिङ नगर्नु भनेर उहाँहरूले चाहिँ त्यहाँबाट 3 बजी, 29 तारिकको 3 बजी एसपी अफिसबाट हाम्रो पार्टीको लिडर्सलाई यो चिठी थमायो। आज उहाँहरू जो चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्नु छ, प्रेसिडेन्ट कलर्सको अवार्डले सम्मान भएको 2 दिन बादमै आज सिक्किम पुलिसले हामीलाई भन्दैछ मिटिङ पनि नगर भनेर। तर यो हामीलाई थाहा छ, पुलिसले भनेको होइन, त्यो राजनीतिक दबाव हो, प्रेसर हो। अनि उहाँहरू पनि आज सिनियर एसपी पोजिसनमा छ, एसएचओ जोरथाङ जस्तो जग्गामा छ, अनि उहाँहरू पनि सानो जग्गामा जानु चाहँदैन, उहाँहरू त्यही नै टिकी बस्नुको लागि पोलिटिकल मास्टर्सको कुरा सुन्नुपर्छ। त्यस कारणले गर्दाखेरि आज सिक्किम चाहिँ आज पुलिसले हाम्रो सिक्किमे छोराछोरीहरूमा अघि त्यो एउटा बेस्ट पुलिस हुने उहाँहरूकोमा क्षमता भए तापनि आज राजनीतिक दबावले यस्तो भएको छ। आज सिक्किम मात्रै देशको यस्तो राज्य हो जहाँनिर 99% डाइरेक्ट रिक्रुट, डाइरेक्ट आएको आइपिएसहरूले यहाँबाट चाहिँ डेपुटेसन लिएर बाहिर गइसक्यो, अन्य राज्यमा, सेन्ट्रल गभर्मेन्टमा गइसकेको। बस्नै चाहँदैन सिक्किममा आइपिएसहरू। किन भन्दाखेरि उहाँहरू जुन ट्रेनिङ गरेर आएको छ, उहाँहरू जुन चाहिँ एउटा प्रतिज्ञाको साथमा युपिएससी क्लियर गरेर म देशको कानुन सुरक्षाको लागि, आम मान्छेको लागि सुरक्षाको लागि, संविधानले दिएको उनीहरूको सुरक्षाको अधिकारको सुरक्षाको लागि म डट्नेछु भनेर कसम खाए पश्चात चाहिँ यहाँनिर उहाँहरूलाई जम्मै गलत काम सरकारले गराइन्छ। र अब लोकल पुलिसहरू त कहाँ जाने, स्टेट पुलिस सर्भिसको त जानु कहीँ छैन, उहाँहरू बस्नै पर्यो अघि। त्यस कारणले गर्दा उहाँहरू यहाँनिर छ, तर उहाँहरू कोही पनि खुसी छैन मलाई लाग्छ। अवश्य पनि हामीलाई यस्तो कागज दिएर एसएचओलाई रातभरि निन्द्रा नआउनु पर्ने। यदि उहाँ चाहिँ साँच्चै पुलिस हो भने, दिलको पुलिस हो भने उहाँलाई निन्द्रा आउँदैन। किनभने उहाँ त्यही सेक्युरिटी दिनुको लागि जनताको ट्याक्सको पैसाले उहाँले तलब पाएको छ, गाडी दिएको छ, उहाँलाई सबै कुरो दिएको छ। उहाँलाई सबभन्दा अहिले हगि उहाँको पासमा जनताको सुरक्षाको लागि, उहाँको आफ्नो सुरक्षाको लागि होइन, तर सबभन्दा अहिलेको मोडर्न पिस्तोल पनि उहाँको साथमा दिएको छ। आज लाखौँ रुपियाँ पर्ने पिस्तोल पनि कम्मरमा हिँडेर अर्काको यहाँ आम मान्छेको सुरक्षाको लागि दिएको उहाँलाई दिएको पिस्तोलहरू हो। उहाँलाई दिएको, थानामा दिएको जम्मै कुरो सामानहरू चाहिँ आम जनताको सुरक्षाको लागि हो, तर आफै भयङ्कर हुनुको लागि होइन। तर राम्रो पुलिस अफिसर हो भने उहाँलाई निन्द्रा आउँदैन। मलाई लाग्छ एसपी म्याडमलाई अवश्य पनि रातभरि निन्द्रा आएन होला। उहाँले अवश्य पनि बेलुका गएर आफ्नो ड्रेस युनिफर्म खोलेर झुन्ड्याएर आफ्नो यहाँनिरको सोल्जरको बाघलाई राम्रोसँग हेर्नुभयो होला। त्यो बाघ हेर्दाखेरि उहाँलाई कस्तो लाग्यो होला? आज के बाघ लगाएर कस्तो बनायो आज? आज तपाईँको सिक्किमको डिजिपीको अवस्था हेरौँ, म त उहाँ हेर्छु, उहाँलाई भन्नु पनि के भन्नु, आजकल त माया लाग्न थालेछ पुलिस अफिसर्सहरू देख्दाखेरि पनि। उहाँहरू कति हेल्पलेस छ आज, कति हेल्पलेस भइसकेको छ, कहीँ डिसिप्लिन छैन। होम मिनिस्टर आज सिक्किमको स्वयं मुख्यमन्त्री, उहाँको कारणले गर्दाखेरि फोर्समा डिसिप्लिन छैन। आज फोर्सले आज तपाईँको मुख्यमन्त्री हिँड्दा हिँड्दा बाटोमा युनिफर्ममा उहाँले ट्रान्सफर माग्दैछ। यस्तो त इतिहासमा कहिल्यै देखेको थिएन। युनिफर्म भन्नाले चाहिँ त्यो चाहिँ डिसिप्लिन हो। र युनिफर्म लगाएकोले चाहिँ युनिफर्म लगाएर ट्रान्सफर माग्दा म गरिदिइहाल्छु गरिदिइहाल्छु भनेर भन्दैछ। यो के हो? आज तपाईँको एएसआईलाई हगि सिनियर एसपीले प्रोग्राममा चाहिँ तपाईँको बुके दिएर, ड्रेस लगाएर, युनिफर्म लगाएर उहाँलाई बुके दिएर चाहिँ आज उहाँलाई सम्मान गर्नु पर्दैछ। आफ्नो प्रोग्राममा बसेर उहाँलाई चाहिँ राख्नुपर्छ, किन भन्दा उहाँ मुख्यमन्त्रीको नजिकको मान्छे। अझ त्यस्तो किन भन्दाखेरि यहाँ हाइरार्की अरूतिर माने नमाने पनि युनिफर्ममा मान्नुपर्छ। युनिफर्म चाहिँ युनिफर्ममै त्यस्तो भयो, पुलिसमै त्यस्तो भयो भने चाहिँ सबै बर्बाद भएर जान्छ। आज पुलिस बर्बाद हुँदैछ। 8 वर्ष भयो सिक्किममा कन्स्टेबलको रिक्रुटमेन्ट नभएको। अब यसको असर त अहिले होइन, तर आजको 10 देखि लिएर 20 साल बादमा यो भयानक यसको असर हुन्छ। किन भन्दाखेरि यत्रो 8-8 वर्षमा पुलिस फोर्समा रिक्रुट नहुनु योभन्दा दुःखको कुरा के हुन सक्छ? यो 8 वर्षको जुन ग्याप रह्यो, 2018 देखि लिएर आज अहिलेसम्म पनि 26सम्म रिक्रुट भएको छैन। यो 8 वर्षको ग्यापले भोलिको दिनमा प्रमोसनमा इस्यु हुन्छ। अब यो त वर्षै पछि हुँदै जानुपर्ने हो, तर एकैचोटि भोलिको दिनमा सरकारले अब 1000 जनालाई रिक्रुट गर्यो भने चाहिँ त्यसले भोलिको दिनमा प्रमोसनमा प्रब्लम हुन्छ, पुलिसिङमा धेरै धेरै समस्या हुन्छ। तर अब यो कुरामा सरकारलाई केही छैन। र आज एवार्ड पायो भनेर सरकारले जनता पनि भ्रममा नपर्नु होला, सिक्किम पुलिसले राम्रो काम गरेकोमा पाएको होइन, यो एवार्ड त पाउँछ। म तपाईँलाई कथा भन्छु, कथा होइन, यो यथार्थ हो। पहिलाको सरकारमा, पूर्व सरकारमा गुवाहाटी एयरपोर्टमा मेरो त्यस समयको सेक्रेटरी, उहाँ आज बितेर जानुभयो, एग्रिकल्चर सेक्रेटरी बित्नुभयो, उहाँ राम्रो हुनुहुन्थ्यो। अनि उहाँसँग म पनि दिल्ली जाँदै थिएँ, उहाँ पनि त्यहाँ हुनुहुँदो रहेछ। अनि गुवाहाटी एयरपोर्टमा भेट भएर बात भयो, कता जानुभयो भने म इम्फाल जानुभयो अरे, म इम्फाल गएको भनेर भन्नुभयो। अनि बात गर्दा उहाँले भन्दै थियो, अब अर्ग्यानिकको लागि चाहिँ हामीले एउटा ठुलो एवार्ड चाहिँ सिक्किमलाई दिलाउनुको लागि है मुख्यमन्त्रीलाई दिलाउनु पुरा खट्दैछौँ नि, यति साह्रो खट्दैछौँ, म अफिसरलाई खट्टाएको खटाएको छु, कुदाएको कुदाएको छु, जसरी हुन्छ यो एवार्ड दिलायो भने चाहिँ हाम्रो पुरा सम्मान बढेर जान्छ र एवार्डको लागि म त खट्दैछु, त्यसको लागि इम्फाल पनि गएको भनेर उहाँले भन्दै थियो। अनि म त्यति बेला मनमा नै मैले सोच्दै थिएँ, एवार्डको लागि यसरी खट्नुपर्छ र एवार्डको लागि त काम गरेको हुनु पर्यो। काम गरेको छ भने त्यो डेटा फिलअप गरेपछि त एवार्ड त त्यो क्राइटेरिया हुन्छ, क्राइटेरिया अन्तर्गत पाइहाल्छ।
तर जम्मै अफिसर लगाएर खट्नु, सेक्रेटरी आफै पनि कुदिरहनु भनेको त यो म्यानेज हुँदो रहेछ भन्ने मैले मनमै सोचेँ। अनि यो म्यानेज गरेर पाएको एवार्डले के हुनु होला भन्ने मनमै मैले सोचेँ। अहिले चाहिँ एवार्डको खेती चलेको छ। त्यस कारणले गर्दाखेरि यो अब मेडल पाउनु पनि प्रेसिडेन्ट कलेज हुन त अब हाइली यो त सम्मानित एवार्ड हो, तर यहाँनिर जुन तरिकाले रिपोर्टहरू दियो, रिपोर्टहरू बनाइयो है, त्यो एवार्डै पाउनुको लागि रिपोर्ट बनायो भने अवश्य पनि पाउँछ। तर एवार्ड चाहिँ त्यो चाहिँ बाई प्रडक्ट हो, तर हामीले गर्नुपर्ने कामहरू गर्दै लैजाउँ भनेर गरेको हो भने त्यसको कुरा अर्कै हुन्छ। त्यस कारणले गर्दाखेरि यो अवार्ड पनि उहाँहरूलाई, सारा सिक्किम पुलिसलाई फेरि पनि बधाई छ सिटिजन एक्सन पार्टी तर्फबाट। हामी तपाईँहरूको दुःख तकलिफ बुझ्छौँ र हामीले पनि अन्जानै हिजोको दिनमा तपाईँहरूलाई तपाईँहरूकै गल्ती सम्झेर, पुलिसकै गल्ती सम्झेर हाम्रोबाट केही गल्तीहरू भयो भने हामी क्षमा पनि चाहन्छौँ है। हामी पुलिसलाई हर्ट गर्न चाहँदैनौँ। पुलिसको सबै कन्स्टेबलदेखि लिएर सबै होमगार्डदेखि लिएर डिजिपीसम्म है तपाईँहरू हाम्रै सुरक्षाको लागि खटिनु भएको छ, तर व्यवस्था ठिक छैन। तर अब सबै ड्रेस लाउनेहरू पनि तपाईँहरू पनि कमसेकम भर्सक अघि साँच्चै पुलिस नै बनिदिने तपाईँलाई आह्वान गर्न चाहन्छु। तपाईँ पार्टीको कार्यकर्ता नभएर पार्टीको कार्यकर्ता जस्तो बिहेभियर नदेखाएर पुलिस हुने प्रयास गर्नुहोस्। र सिटिजन एक्सन पार्टीको सरकारमा तपाईँहरू साँच्चै युनिफर्म लाउँदा, ड्रेस लाउँदा कति गर्व गर्नु सक्नुहुन्छ, तपाईँको पावर, तपाईँहरू हिँड्दाखेरिको तपाईँले पब्लिकले कतिको सम्मान गर्छ, त्यो तपाईँहरूले अनुभूति चाहिँ सिटिजन एक्सन पार्टीमा मात्रै गर्नुहुनेछ। अझ बाघ लाउने अफिसर्सहरूले तपाईँको बाघको महत्त्व त्यति बेला मात्रै बुझ्नुहुनेछ। र यो सरकारमा चाहिँ अघि यसरी अवार्ड दिएर तपाईँहरूलाई दबाब दिएर, प्रेसर दिएर तपाईँहरूलाई एसएचओहरू सिएलसीसँग डराउनु पर्ने, है जम्मैजना डराउनु पर्ने त्यस्तो अवस्थाहरू भोलिको दिनमा हुँदैन भन्ने तपाईँलाई विश्वास दिलाउँदै म अगाडिको अर्को विषयमा अगाडि आउन चाहन्छु। र अर्को विषय छ अहिले जुन चाहिँ फ्युलको इस्युजहरू चलिरहेको छ, अघि जुन चाहिँ तरिकाको अड इभनको कारणले गर्दाखेरि जनताले जुन दुःख पाइरहेको छ र यसमा सरकारले स्पष्टीकरण दिइरहेको छ र यो एउटा सिक्किम हाइकोर्टमा पिआइएल भएको छ र सिक्किम हाइकोर्टको पिआइएलको कुराहरू पनि तपाईँ हामीले अस्ति मिडिया मार्फत सुन्यौँ, देख्यौँ। र पिआइएलमा हाइकोर्टले डिसीहरूलाई निर्देशन दिएको रहेछ कि अब डिसीहरूले नोटिस जारी गर्नु र जनतालाई के समस्या हुँदैछ जनताको गुनासो कलेक्ट गरेर हाइकोर्टमा बुझाउनु भनेर भनेको छ। र जनतालाई दुःख तकलिफ हुँदैछ भने यो कुराहरू जनताले डिसीमा कम्प्लेन गर्नुपर्नेछ अनि डिसी ले हाइकोर्टलाई यो सबमिट गर्नेछ जनताको गुनासोहरू। अब यसमा कुरा के छ भन्दा सिटिजन एक्सन पार्टीले यसको विरोध गर्दै आएको, किनभने यसमा कुनै पनि तर्कसङ्गत कुरा छैन। अझ देशको प्रधानमन्त्रीले आह्वान मात्रै गरेको, तर अब यहाँ अब तपाईँलाई थाहा छ त्यसको बादमा सरकारले नोटिफिकेसन जारी गर्यो 14/5मा। 14/5मा जारी गरेर त्यहाँदेखि उहाँले तुरुन्तै 14 मेमा यो नोटिफिकेसन जारी गर्यो र उहाँले धेरैवटा फैसला गर्यो। अड इभन एउटा हो, त्यसको बादमा मुख्यमन्त्रीको गाडी घटाउनेदेखि लिएर धेरै कुराहरू गर्नुभएको छ। त्यो मध्ये एउटा कुरा के गरेको छ भन्दाखेरि यहाँ डिसिजन उहाँहरूको सरकारको नोटिफिकेसनमा छ, के भनेको छ भने as directed by the Honorable Chief Minister, all protocol courtesies in term of reception and see-off by DCs SPs during his official travel shall remain suspended भनेको छ। त्यसको मतलब अफिसियल टुरमा या मुख्यमन्त्री कहीँ पनि जाँदाखेरि चाहिँ एसपी र डिसी चाहिँ प्रोटोकल अन्तर्गत उहाँलाई साथ दिनुपर्छ, उहाँको साथमा हुनुपर्छ। यो जम्मै कुरो चाहिँदैन, इभन अफिसियल प्रोग्राममा पनि चाहिँदैन, प्राइभेट त छोड्ने कुरा, अफिसियलमा पनि प्रोटोकल जम्मै सस्पेन्ड गरियो भनेर उहाँको अर्डर थियो। आफ्नै सरकारले आफैले निकालेको अर्डर हो। तर अस्ति केही दिन अगाडि उहाँ सोरेङमा, सिङलिङमा आफ्नो आमालाई उहाँ भेट्नु आफ्नो घर जानुभएको थियो। अनि घर गएर चाहिँ घर जाँदाखेरि आफ्नै घरमा पनि उहाँले यहाँनिर आफ्नै घरमा सिङलिङमा आफ्नो घरमा उहाँले गार्ड अफ अनर रिसिभ गर्नुभएको फोटो सार्वजनिक भएको छ। यो चाहिँ एसकेएम दर्पण, एसकेएम पार्टीको अफिसियल पेजले नै हालेको छ। अनि गार्ड अफ अनर रिसिभ गर्दै गर्दाखेरि चाहिँ यहाँनिर डिसी र एसपी उहाँको साथमा छ। अनि एकपट्टि भने चाहिँ प्रोटोकल यो जम्मै सस्पेन्डेड भनेर नोटिफिकेसन निकालेको छ। अनि उहाँकै घरमा पनि प्रोटोकल अन्तर्गत चाहिँ एसपी र डिसी उहाँलाई चाहिँ गार्ड अफ अनर दिनुको लागि जम्मै पुलिस राखेर पुलिसबाट गार्ड अफ अनर घरमा रिसिभ गर्दैछ। के सरकार हो यो? आफैले भनेको कुरा आफूले नोटिफिकेसन निकाल्यो, आफै चाहिँ उल्लङ्घन गर्नु पाउने, आफूमाथि चाहिँ लागू नहुने। अब कस्तो चाहिँ अब सिक्किममा सरकार छ? पहिला पनि तपाईँलाई थाहा छ कि गाडी डकुमेन्ट फेल भएको गाडीमा आफै चढिरहेको छ, अरूलाई त 2 लाखसम्म फाइन तिरेर डकुमेन्ट फेल भयो भने एआई लगाई लगाई, आफू चाहिँ चढ्दा हुने, आफ्नो मन्त्री चाहिँ चढ्दा हुने, त्यस्तै तरिकाले आफैले उल्लङ्घन गर्यो। अनि अर्को भन्छ यो तेल बचाउनुको लागि गरेको भनेर भन्छ। अनि अस्ति राष्ट्रपति आउँदाखेरि त फेरि अड इभनलाई रिल्याक्सेसन दियो, किन भन्दाखेरि भिड देखाउनु छ राष्ट्रपतिलाई। अरे तेलको कमी छ है, संसारमै तेल यो जुन चाहिँ कन्फ्लिक्ट भइरहेको छ मिडल इस्टको, देशमै दुःख छ भने त प्रेसिडेन्टले झन् बुझ्छ नि त, प्रेसिडेन्टलाई झन् बुझाउनु पर्ने होइन? होइन, हाम्रो मान्छे नआएको चाहिँ यहाँनिर हामीले अड इभन लगाएको छौँ राष्ट्रपति महोदय, हामीले देशको लागि योगदान दिएको भनेर भन्नु कि एकदमै तपाईँको एकदम अड इभन खोलिदिएको छ, जनता आऊ भनेर चाहिँ बिहान 7 बजी पाल्जोर स्टेडियममा मान्छेलाई बोलाउनु, यो सरकारको यो दोग्ला सोच, दोग्ला नीति हो। त्यसकारण डबल स्ट्यान्डर्ड सरकार अहिले छ। उहाँले आफैले के बोल्दैछ थाहा छैन। अनि हिजो मात्रै उहाँले एउटा भाषण हिजै भनेको होला, म सुन्दै थिएँ, उहाँले भन्दै थियो कि शनिबार आइतबार एकदम गभर्मेन्ट गाडी चलाउनु बन्द, एकदम चलायो भने 10,000 फाइन भनेर उहाँले डिक्लेयर गरेको। अनि हिजो चाहिँ भन्दै थियो कि आज त हिजो शनिबार अड इभन रुल रिल्याक्सेसन, तर गभर्मेन्ट गाडी त कुद्नु नपाउने रुल छँदैछ। तर आफैले भन्दै थियो आज त गभर्मेन्ट गाडी चलाउनु पायो, किनभने यो गभर्मेन्ट फङ्सन हो, गभर्मेन्ट प्रोग्राम हो, गभर्मेन्ट गाडी चलाएर आउनु पायो भनेर फेरि भाषणमा भन्दैछ। यो के भनेको? यो मुख्यमन्त्रीलाई त अब के भने, के नामले बोलाउँ जस्तो भइसक्यो। के चाहिँ भन्नु उहाँलाई? अब आफूले 10,000 फाइन भन्छ, फेरि आफ्नो प्रोग्राममा चाहिँ उहाँलाई भिड चाहियो, आफ्नो प्रोग्राममा चाहिँ मान्छे चाहियो, आफ्नो प्रोग्राममा अफिसर चाहियो, त्यसको लागि चाहिँ फेरि आउँदाखेरि चाहिँ एकदम रिल्याक्सेसन मेरोमा हुने हो। अनि यसरी देश चल्छ? यसरी यस्तो तरिकाले चलाएको राज्यको हालत हाम्रो के हुन्छ? आज उहाँको अडान हेर्नुहोस्। अनि उहाँले अर्को कुरा गर्दै थियो, एकदमै हामीले किन भन्दाखेरि त उहाँले भन्यो तेल बचाएको अरे आज बचायो भने भोलि काम लाग्छ, भोलिको लागि हामीले त यो बचत गरेको तेल, यो जनताले बुझ्नुपर्छ भनेर भन्दै थियो। हे भगवान, सिक्किमको मुख्यमन्त्रीले अब यस्तो भाषण गर्नु भनेको यो त योभन्दा शरम लाग्दो कुरो के हो? अहिले त तपाईँको त एआईको जमाना छ, गुगलको छ, गुगल गऱ्यो भने सबै थाहा पाइहाल्छ त मान्छेले। अनि यो पेट्रोल डिजल भन्ने चाहिँ स्टेटको कोटा हुँदैन। स्टेटले यो साल चाहिँ यति लाख लिटर पाउँछ, यो स्टेटले यति लाख लिटर यतिले पुर्याउनु पर्छ, अनि त्यो उब्रियो भने तिमीहरूले बचाएर अर्को महिना चलाऊ भन्ने त्यस्तो कोटा हुँदैन। हाम्रो चाहिँ यो फ्युल चाहिँ पेट्रोल डिजल चाहिँ हाम्रो डिमान्ड अनुसार, कन्जम्सन अनुसारको सप्लाई हुन्छ। जति डिमान्ड बढ्यो त्यही अनुसारको सप्लाई हुन्छ। डिमान्ड छैन, कन्जम्सन घट्यो भने सप्लाई कम्ती हुन्छ। अनि यहाँनिर चाहिँ मुख्यमन्त्रीले त भाषणमा के भन्दै थियो, यहाँ त अहिले हामी बचाएर राखेको भोलिको जस्तो भनेर भन्छ। जहाँनिर बचाउनु पर्ने त्यहाँ चाहिँ बचाउनुहोस् न। यो तेलको अहिले देशमा त्यस्तो हाहाकार चलेको छैन, देशमा त्यस्तो हाहाकार छैन, सबैतिर चलिरहेको छ। आज सिक्किमदेखि बाहिरको गाडी अन्य राज्यको गाडीले आएर चाहिँ कुद्नु पाउने, सिक्किमको गाडी चाहिँ कुद्नु नपाउने के नियम हो? त्यसकारणले गर्दा यस्तो खालको स्टेटको कोटा भन्ने हुँदैन। जसरी केरोसिनको कोटा छ, स्टेटको फिक्स्ड एउटा कोटा छ, तर त्यस्तै तरिकाको तपाईँको चाहिँ पेट्रोल र डिजल हुँदैन। हाम्रो डिमान्ड अनुसार हुन्छ, हाम्रो कन्जम्सन अनुसार हुन्छ। र हामीले सेभ गरेर राखेको चाहिँ भोलि साह्रो पर्दाखेरि सिक्किमले नै चलाउनु पाउनुपर्छ, अरू राज्यले चलाउनु पाउँदैन भन्नु पाइँदैन। त्यस्तो नियम छैन देशमा। र त्यसरी चाहिँ आज जनता अल्मलाउने काम गर्दैछ। तर साँच्चै सिक्किमको मुख्यमन्त्री चाहिँ सिक्किमसँग उहाँसँग सुर्ता गर्छ, सिक्किमको भविष्यसँग चिन्तित छ भने उहाँले जोगाउनु पर्ने कुराहरू छ, उहाँले भोलिको लागि बचत गरिदिनु पर्ने कुरा छ। त्यो के भन्दाखेरि लोन सरकारले ज्यादा नलिनु, ऋण नलिनु, लोन एकदमै जब आवश्यक छ भने त्यो लिनु, तर अचाहिँदो लोनहरू लियो भने त्यो चाहिँ आउने पिँढीमाथि ठुलो असर पर्छ, आउने हाम्रो जेनेरेसनलाई असर पर्छ। त्यो चाहिँ उहाँले जोगाइदिनु पर्यो। लोन सरकारले लिएन भने त्यो चाहिँ बचत हो, त्यो चाहिँ जोगाइदिएको, त्यसले चाहिँ अवश्य पनि भोलि सिक्किमलाई फाइदा गर्छ, राज्यलाई फाइदा गर्छ। तर अहिले त सरकारले त 20,000 करोड त 7 वर्षमा लिएको छ। अब यो सरकारले चाहिँ यो 7 वर्षको अन्तरालमा युएस डलरमा बाहिरबाट वर्ल्ड ब्याङ्क वा एडिबीबाट लोन चाहिँ तीनवटा विषयमा लिएको छ। 2023, 24 र 25 मा 3 साल कन्टिन्यू लिएको छ। र यो 2023 मा चाहिँ 100 मिलियन युएस डलर लिएको छ। 2024 मा 148 मिलियन युएस डलर लोन लिएको छ। 2025 मा 179 मिलियन युएस डलर सरकारले लोन लिएको छ। अनि यो सरकारले लोन लिँदाखेरि चाहिँ त्यति बेला डलरको भेल्यु पैसासँग चाहिँ तलै थियो।
अघि त्यो कारणले गर्दाखेरि त्यति बेला हाम्रो लोनको एमाउन्ट हुन्थ्यो 36 करोड 45 लाख रुपियाँ लोन एमाउन्ट थियो भने आज डलरको भेल्यु माथि पुग्यो, पैसाको भेल्यु घट्यो। त्यस कारणले गर्दाखेरि अहिले त्यो लोन एमाउन्ट चाहिँ हिजो यति लिएको लोन चाहिँ अब सिक्किमले फर्काउँदाखेरि चाहिँ हिजो लिँदा 36 करोड लियो, तर अब फर्काउँदाखेरि 4100 करोड फर्काउनु पर्छ डलरको मूल्य बढेको कारणले गर्दाखेरि। भनेपछि करिबन 460 करोड इन्ट्रेस्ट बाहेक यो फाल्टो पैसा सरकारले फर्काउनुपर्छ। सिक्किमको यत्रो 460 करोडले जम्मै बेरोजगारले रोजगार पाउँछ, कोही पनि बेरोजगार हुँदैन। सिक्किमभरि भएको रोड जम्मै कार्पेटिङ हुन सक्थ्यो 460 करोडले, तर सरकारले यो अचाहिँदो लोन चाहिँ बाहिर इन्टरनेसनल फन्डिङ एजेन्सिजबाट, लेन्डिङ एजेन्सिजबाट लोन नलिएको हो भने आज सरकारको 460 करोड फुजुल खर्च हुन्थेन, अचाहिँदो खर्च हुन्थेन। अनि मुख्यमन्त्रीले बचाउँछ भने चाहिँ यसरी लोन नलिएर बचाउनुहोस्, सिक्किमलाई बचाउन चाहनुहुन्छ भने। तर केन्द्र सरकारको चम्चागिरी गरेर केन्द्र सरकारको प्यारो हुनुको लागि देशको नै तपाईँको चाहिँ एकदम राष्ट्रिय चेला हुने, सबभन्दा प्यारो चेला हुने होडबाजीमा जनतालाई दुःख नदिनुहोस्। जनताले दुःख पाइरहेको छ, जनतालाई समस्यामा नहाल्नुहोस्। र यो कुराहरू चाहिँ आज सिक्किमले बुझ्नुपर्छ। र वर्तमान मुख्यमन्त्रीको कुनै पनि कुराहरूले सिक्किमलाई यो फाइदा हुने, सिक्किमलाई राम्रो हुने कुराहरू चाहिँ यहाँ कहीँ कहीँ पनि यो होइन। त्यसकारणले गर्दाखेरि तपाईँलाई कहीँ लाग्छ यो कुराहरूले अडिबलले तपाईँलाई असर पार्दैछ भने तपाईँहरू यसको खुलेर विरोध गर्नुहोस्। र विरोध गरेन भने, जनता बोलेन भने चाहिँ त्यो चाहिँ एक्सेप्टेन्स हुन्छ, त्यो चाहिँ मानिलिएको हुन्छ। चुप लागेर बस्नु, मौन बस्नु। अनि चुप लागेर बस्दाखेरि चाहिँ नोक्सान अझै ज्यादा हुँदै जान्छ। यस कारणले गर्दाखेरि यो विषयमा तपाईँ हामी सबले मिडिया मार्फत चाल पाएको छौँ, थाहा पाएको छौँ। अब हामीले जहाँ दुःख हुँदैछ त्यो चाहिँ त्यसै होइन, बनावटी कुराहरू गर्नु भएन। यो सरकार मन परेन, हामी त सरकार विरोधी हो र विरोधी भएर हामीले यो एकदम कम्प्लेन गर्नै पर्छ भनेर चाहिँ कृपया नगर्नुहोला, त्यो खालको पूर्वाग्रह राखेर नगर्नुहोला। तर यदि तपाईँको जीवनमा कहाँ असर पर्दैछ भने तपाईँहरू भोलिन्टरीली स्वइच्छाले अगाडि आएर यो विषयमा डिसीमा कम्प्लेन लज गर्नुहोस्। अवश्य पनि कोर्टबाट सुनवाई हुन्छ होला भन्ने हामी आशा पनि राख्छौँ। र अब अन्तमा समय भइसकेको छ र अन्तमा तपाईँहरूलाई एउटा यो जटिल कुरा राख्न चाहन्छु कि अहिले जति पनि सिक्किममा यो एक महिनाको अन्तरालमा प्रधानमन्त्री, उपराष्ट्रपति, राष्ट्रपति एक महिनामा सिक्किममा भ्रमण गर्नुभयो। यो देशको पहिलो राज्य होला जो सिक्किममा चाहिँ तपाईँको तिनैजना राष्ट्रिय हेड्सहरू है, जसले चाहिँ देश चलाउँछ, उहाँहरू एक महिनामा सिक्किम जस्तो सानो राज्यमा आउनुभयो। अनि उहाँहरू तिनजना मिलाएर सिक्किमलाई एक हप्ता दिनुभयो, 7 दिन सिक्किमको लागि उहाँले समर्पण गर्नुभयो, सिक्किमलाई दिनुभयो। अनि यो 7 दिन चाहिँ सिक्किमले उहाँको कार्यक्रमबाट कतिको फाइदा उठायो त? सिक्किम सरकारले जनता जनहितमा उहाँको 7 दिनलाई कतिको प्रयोग गर्न सक्यो, त्यो चाहिँ आज सिक्किमले सोच्नुपर्छ, चिन्तन गर्नुपर्छ। आज केन्द्र सरकारले हामीलाई प्रायोरिटी दिइरहेको छ। 50 साल पुग्यो हामी भारतमा विलय भएको गएको भनेर आज राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीले 7 दिनसम्म समय दिनु भने योभन्दा ठुलो हामी सम्मान के पाउँछौँ? यो हामीलाई सम्मान हो। तर यो कुरालाई चाहिँ आज सिक्किमको सरकारले दीर्घम्यादी सिक्किमको सुरक्षाको लागि, सिक्किमको पहिचानको सुरक्षाको लागि यो अवसरहरू उहाँले लिनु पर्थ्यो, तर कहीँ पनि लिएन, कहीँ पनि सिक्किमको हितमा उहाँले कामहरू गरेन। तर राष्ट्रपति जस्तो व्यक्ति आज सिक्किममा आउँदाखेरि उहाँलाई उहाँको हातबाट दुईवटा बसलाई हरियो झन्डा देखायो, बस सञ्चालन गर्यो। अनि यो गान्तोकलाई कन्सन्ट्रेट गरेर सिटी रनरहरू वुमेनहरूको लागि, महिलाहरूको लागि, नारीहरूको लागि यो गर्यो। अनि यो नारीहरूको लागि गर्नुपर्ने कुरा हामीले सिटिजन एक्सन पार्टीले हामीले बाचा पत्रमा यो कुरा भनेकै हो, यो हुनुपर्छ। तर के राष्ट्रपतिबाट यो कुरा गराउनु के जरुरी थियो? यो अस्ति केन्द्रीय मन्त्री आएको थियो वुमेन एन्ड चाइल्ड वेलफेयरको, उहाँको हातबाट गराउँदा हुने हो। तर राष्ट्रपति जस्तो गरिमामय पदमा राष्ट्रिय अध्यक्षलाई चाहिँ आज दुईवटा बस मात्रै, त्यो पनि सारा सिक्किममा, सारा सिक्किमको आमाहरू चाहिँ, चेलीहरू चाहिँ फ्री बसमा कुद्नको लागि चाहिँ कमसेकम 200वटा बस चाहिँ हरियो झन्डा देखाएर चलाएको भए पनि त्यो अलिक सुहाउँथ्यो होला। तर देशको राष्ट्रपतिलाई आज मुख्यमन्त्री आफै एटिएम इनाग्रेट गर्नु गएको जस्तो, अघि आफू इनाग्रेट गरे जस्तो मुख्य राष्ट्रपतिलाई त्यस्तो कुरामा चाहिँ सिक्किमले अघि त्यो प्रयोग उहाँलाई त्यस्तो कुरामा उहाँलाई उहाँको हातबाट गराउनु सायद उहाँको अहदा अनुसारको यो मिलेन, कार्यक्रम भएन। र यसमा सिक्किमको अघि हामीले हाम्रो सिक्किमको सोच हामी कुन लेभलमा सोच्दैछौँ, यो कुराहरू देशमा उजागर भएको छ। यो दुःखको कुरा हो, किन भन्दाखेरि देशमा पहिलो यो भएको भन्ने एउटा कुरा हो। अझ दिल्लीमा सबैले फ्रीमा कुद्नु पाउँछ बसमा, नारीहरू पैसा लाग्दैन दिल्लीमा, गभर्मेन्ट बसमा सबै फ्री हो। अनि यहाँनिर त गान्तोकमा त्यो दुईवटा बस कुदाउनको लागि राष्ट्रपतिको हातबाट यो गर्नु भनेको त एककालको यो त आत्मग्लानी हुनुपर्ने हो। हामी सिक्किमले त यसमा त हाम्रो त शिर त झुक्नु पर्ने हो। राष्ट्रपतिले 2 दिनको समय दिनु भनेको ठुलो कुरा, 3 दिनको समय उहाँले दिनुभयो र यो प्रयोग गर्नु सकेन। अर्को कुरा, उहाँहरू आउँदाखेरि सरकारले चाहिँ एकदम अर्ग्यानिक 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 भनेर देखायो, उपराष्ट्रपतिलाई प्रेजेन्टेसन गर्यो, अर्ग्यानिक फिल्डहरू पुरा देखायो। अनि त्यो हामीलाई शङ्का लाग्छ, यो त पूर्व सरकारमा भएको त्यति बेलाको फोटोग्राफहरू एग्रिकल्चर डिपार्टमेन्ट हर्टिकल्चरले देखाएको होला। अनि अर्ग्यानिक चाहिँ आज सिक्किमको ब्रान्ड भएको छ, तर यो ब्रान्डलाई यो सरकारले बर्बाद गरेको छ। अर्ग्यानिक ब्रान्ड आज कसरी बदनाम भएको छ भने सिक्किम सरकारबाट बनिएको यो चाहिँ अर्ग्यानिक सर्टिफिकेसन दिने, अर्ग्यानिक सर्टिफाई गर्ने agency Sikkim State Organic Certificate एजेन्सीलाई suspend गरिदिएको छ। किनभने उहाँले जम्मै गलत सर्टिफिकेट दिएर इनअर्ग्यानिक कुरालाई पनि अर्ग्यानिक भनेर पैसा थापेर सिक्किमको सर्टिफिकेसन एजेन्सीले यो गलत रिपोर्ट दिएको कारणले गर्दाखेरि एपिडाले है सिक्किमको अर्ग्यानिक सर्टिफाई गर्ने एजेन्सीलाई नै सस्पेन्ड गरिदियो। यो भन्दा सिक्किमलाई अघि दुःखको कुरा, योभन्दा सिक्किमलाई शरम हुने, लाज हुने कुरा के हुन सक्छ? आज अर्ग्यानिक हामी ब्रान्ड भन्छौँ, तर हाम्रो सिक्किमकैले सर्टिफिकेट एजेन्सीले चाहिँ पैसामा यसरी चाहिँ सर्टिफिकेट बेचेको कारणले गर्दा देशदेखि बाहिर पठाएको, एक्सपोर्ट गरेको सामानहरू चाहिँ इनअर्ग्यानिक निस्क्यो। अनि यो चाहिँ सर्टिफाई गर्ने चाहिँ सिक्किमको एजेन्सी यो सस्पेन्ड गरेको छ। अनि साथसाथै यो अर्ग्यानिकलाई चाहिँ यतिसम्म ब्रान्ड दिनुमा जो हाम्रो सिक्किमका युवाहरू 14 वर्षदेखि उहाँहरू काम गर्यो, उहाँहरू विभिन्न कम्पनीमा प्रोजेक्टमा उहाँहरूले 14 वर्षसम्म सिक्किमलाई योगदान दिएको छ। सिक्किमलाई अर्ग्यानिक सर्टिफाई गराउनुमा उहाँहरूको दिन रात मेहनत गरेको छ। कम्ती तलबमा पनि उहाँले सिक्किमको हाम्रो सिक्किम हो भनेर उहाँले यत्रो 14 वर्षसम्म योगदान दियो। अनि त्यो 14 वर्षसम्म योगदान दिने अर्ग्यानिक फिल्डमा काम गर्ने हाम्रो कर्मचारीहरू सबैलाई अहिले कामबाट बर्खास्त गरिएको छ, उहाँलाई डिस्चार्ज गरिएको छ, कम्पनीबाट डिस्चार्ज गरियो। अनि उहाँहरू आज अलपत्रै परिरहेको छ, जसकोमा आज यति ज्यादा ज्ञान छ, यति साह्रो अनुभवहरू छ। अनि अर्ग्यानिकलाई सबै केन्द्रबाट आएको प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि लिएर उपराष्ट्रपति, मन्त्रीले सबै यही कुराको प्रशंसा गर्छ भने उहाँहरूको कर्मचारीमा भएको 14 वर्षको एक्सपिरियन्सलाई प्रयोग गरेर सिक्किमलाई अझै मजबुत बनाउनु पर्ने, अर्ग्यानिक फिल्डमा अगाडि बढाउनु पर्ने। तर सरकार यहाँ इमान्दार देखेको छैन, किनभने उहाँले सरकारले खालि भोट ब्याङ्क हेरेर राजनीति गर्छ र कम्ती समूह उनीहरूले केही पनि बिगार्नु सक्दैन भनेर उहाँहरूलाई रिक्रुट गरिएको छैन, सरकारमा अब्जर्भ गरिएको छैन। र हामी सरकारलाई भन्न चाहन्छौँ, विभागलाई भन्न चाहन्छौँ, उहाँहरूको अनुभव लिएर सिक्किमलाई अर्ग्यानिक ब्रान्ड फेरि फर्काइल्याउने तपाईँले काम गर्नुहोस्। र उहाँहरू जम्मै जतिजनालाई डिस्चार्ज गरेर चाहिँ कामबाट बर्खास्त गरिएको छ, उहाँहरूलाई सरकारले आफ्नो विभागमा नियुक्ति दिएर उहाँहरूको एक्सपिरियन्स, उहाँहरूको काम, उहाँहरूको नलेज, ज्ञानलाई सिक्किमको निम्ति प्रयोग गर्नुपर्छ भन्ने हामी सरकारलाई, विभागलाई यो आह्वान पनि गर्न चाहन्छौँ। अनि जतिजना तपाईँहरूलाई कामबाट बर्खास्त गरिएको छ, हामी तपाईँको साथमा छौँ, तपाईँहरूको योगदानलाई हामी सम्मान गर्छौँ। तपाईँहरूको कारणले गर्दा आज सिक्किमलाई कहीँ अर्ग्यानिकको हामीले नाम पाउँदैछौँ भने तपाईँको ठुलो योगदान छ र तपाईँको योगदानलाई हामी सम्मान गर्दै तपाईँको साथमा हामी सधैँ उभिनेछौँ भन्ने यहाँहरूलाई सबैलाई वचन दिँदै म आजको निम्ति यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।